It
Hello, hello, नमस्ते दाइ।
Hello, hello, hello.
Good evening.
Good evening, good evening.
Good evening, good evening.
Good evening.
Hello, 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 guys.
Hello, hello guys.
Welcome to my channel.
Hello, hello. कैसे हो आप लोग?
सबैजना ठिक हुन्छ?
कैसे हो आप?
Hello, what's up, guys?
Hello, good evening everyone, how are you all? My पगलाहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो आज फेरि स्पेशल डे हो, ओके। आज चाहिँ छ matrix based system of linear equation को दिन 2, यानि कि फर्स्ट डे। हिजो चाहिँ हामीले सुन है, कोही नयाँ स्टुडेन्ट छौ भने पनि बुझ्छौ, कोही पुरानो स्टुडेन्ट छौ भने पनि बुझ्छौ, जो सुकै होस् सबैले बुझ्छौ आज क्लास, टेन्सन नले, ओके। सो मैले हिजो चाहिँ के पढाएको थिएँ, क्रामर्स चाचाको रुल पढाएको थिएँ हो। सो क्रामर्स रुल हामीले एकदम भयंकर तरिकाले पढेको थियौँ र यसको रेकर्डिङ पनि आइसकेको होला एपमा, ओके। हुन त अहिलेसम्म हाम्रो यो 19औं दिन हो, 19औं दिन हो, ओके। सो आज चाहिँ यो म पढाउँछु इन्भर्स म्याट्रिक्स मेथड पढाउँछु, हेर है, सबभन्दा खतरनाक मेथड हो यो, ओके, इन्भर्स म्याट्रिक्स मेथड। पहिला तिमीले के बुझ्नुपर्छ त, यसको पहिला तरिका बुझ्नुपर्छ, ओके। हेर, तिनटा सिस्टमबाट एउटा कन्फर्म हो बोर्डमा, एनइबी बोर्ड। यदि क्लास 12 मा तिमी छौ भने एउटा लेखेर राखिहाल तिमी एउटा कुरा, यो तिनटा सिस्टमबाट एउटा सिस्टम कुनै आउँछ त आउँछ है, हरेक चोटि सोध्छ नै सोध्छ, यो तिनटा सिस्टमबाट एउटा कुनै कुनै आउँछ आउँछ, जुन चाहिँ 3 देखि 4 मार्क्सको हुन सक्छ, ओके। ग्यारेन्टी छैन 3 हो कि 4 हो, तर 3 देखि 4 मार्क्सको सोध्छ एउटा, तिनवटाबाट एउटा। त मैले हिजो एउटा सिकाएँ, आज चाहिँ इन्भर्स म्याट्रिक्स मेथड सिकाउँछु, ओके। सबैजना तयार छौ? जो मैले हिजो क्रामर्स रुल पढाएँ, मैले यसलाई छोडिदिएँ, म तल गएँ है। अब ल, आज चाहिँ छ लेक्चर 2, ओके। आज चाहिँ छ लेक्चर 2 र आज म पढाउँछु इन्भर्स म्याट्रिक्स मेथड, ओके। बहुत इजी मेथड हो, ओके, बहुत इजी मेथड हो, टेन्सन लिनु पर्दैन, ओके। एकदम बेसिकबाट सिकाउँछु, टेन्सन नलेऊ, ओके। लेखा त सबैजना इन्भर्स, ए हेलो एभ्रीवन, यहाँ ध्यान देऊ, INVERSE, यहाँ ध्यान देऊ, म भन्दैछु सबैजना, जो जो स्टुडेन्ट्सहरू नयाँ छौ पुरानो छौ सबै बुझ्छौ, टेन्सन नलेऊ। Inverse matrix, matrix MAT matrix method, okay, inverse matrix method. अब यो इन्भर्स भनेको मिनिङ पहिला बुझिहाल, म्याट्रिक्स मेथड त हो तर इन्भर्स वाला केस हो, के मतलब कि उल्टो वाला केस हो। त सुन, पहिला यसको थियोरिटिकल कन्सेप्ट बुझौँ थोरै, ओके। यसको बारेमा अलिकति हामी नलेज गेन गरिहालौँ, त्यसपछि अझै इजी भइहाल्छ हिसाब। त यसको तरिका के हो पहिला यो लर्न गरौँ त। यसको मेथड म यसलाई रफली बुझाउँदैछु है, मैले यसलाई पहिला रफली बुझाउँदैछु। मैले के भनेको थिएँ, जुनसुकै क्वेसन हो यो च्याप्टरमा, यसमा तीनवटा इक्वेसन दिन्छ। कस्तो इक्वेसन दिन्छ रे, मैले हिजै डिफाइन गरिदिएको थिएँ हैन, जसरी यक्स why र जेड, यक्स why र जेड, यक्स why र जेड, यहाँ पी क्यू आर र यहाँ भयो A A A B B B C C C हैन। यस्तो खालको तीनवटा इक्वेसन दिन्छ, जुनसुकै क्वेसन होस्, 1 2 3 1 2 3 1 2 3, कुनै पनि इक्वेसन तीनवटा दियो, यदि राम्ररी दिएको छ भने ठिकै छ, यदि मिलाएर दिएको छैन भने हामी यसलाई अरेन्ज गर्छौँ, ठिक छ। ध्यान बुझ्यौ? First step inverse matrix method हुन चाहिँ के हो, कसरी सल्भ गर्ने त, यसको तरिका म सिकाउँदैछु, एकदम शान्त भएर सुन, एकदम इजी पिजी चुइया रुलहरू छ, यसमा केही धेरै कन्सेप्ट छैन, एकदम चुइया रुल हो, ओके। ल, सो सबभन्दा अगाडि यो बुझ्यौ, इन्भर्स वाला इक्वेसन दिन्छ तीनवटा, got it everyone, got it, okay. ल, अब इक्वेसन पछि के हुन्छ, तिमीले यसलाई कस्तो फर्ममा लेख्नुपर्छ त, तिमीले यसलाई आर्ग्युमेन्ट फर्ममा लेख्नुपर्छ। आर्ग्युमेन्ट भन्न आएको छ, यस, यसलाई तिमीले इन्भर्स म्याट्रिक्सको फर्ममा लेख्नुपर्छ। कसरी लेख्ने त यो, है लेखौँ त है, यो अगुमेन्टेड फर्म आर्ग्युमेन्ट भन्न आएको छ अघि, अगुमेन्टेड होइन, यसमा इन्भर्स है। इन्भर्समा चाहिँ तिमीले यसलाई एउटा फर्ममा लेख्नुपर्ने हुन्छ। कस्तो फर्ममा लेख्नुपर्ने हुन्छ भनेपछि म तिमीलाई देखाउँछु। यो एउटा डब्बा बनाउने यस्तो वाला, ओके। त्यसपछि फेरि एउटा, सबैजना म जे बनाउँछु त्यो बनाउ त, म सिकाउँछु, यो रफली सिकाउँदैछु है, यो रफली सिकाउँदैछु, त्यसपछि म फेयरली सिकाउँछु। ओके, पहिला कन्सेप्ट बुझिहाल। यो तीनवटा इक्वेसन दिन्छ 1 2 3 भनेर। तिमीले के गर्ने, यो जुन ठुलो वाला जुन डब्बा हेर्दैछौ हो, यसमा तिमी के लेख्ने, यो A1 A2 A3 B1 B2 B3 C1 C2 C3 जहिले पनि एभ्री टाइम सेम लेख्छौ। यसको कोफिसिएन्ट लेख्छौ, के लेख्छौ रे, A1 A2 A3 B1 B2 B3 C1 C3। Okay, अनि त्यसपछि यो जुन डब्बा छ नि, मेन कुरा यो जुन डब्बा छ जहिले पनि हामी सेमै गर्छौँ है, त्यही भएर अलिकति ध्यान देऊ है, ठिक छ नि। ल, त्यसपछि यो डब्बामा हामी के लेख्छौँ, यसमा हामी लेख्छौँ यक्स why र जेड, यो तिनवटा छ नि, यक्स why Z, हेर त सबैमा छ नि, सबैमा छ, यहाँ पनि छ, यसमा यो इक्वेसनमा पनि छ, सबै इक्वेसनमा छ यक्स why Z, हेर त छ नि, त यक्स why Z लेख्छौँ। र यता साइड इक्वल टूको हेर त, इक्वल टूको पारिपट्टि यतापट्टि हेर त के छ, PQR, किनकि यो इक्वल टू जुन छ नि हो, यो इक्वल टू हो कि, यसको मिनिङ बुझेनौ। सो यसको साइडमा म के लेख्छु, PQR। मैले यो किन सिकाएँ, सो यो एउटा तरिका हो, के हो रे, एउटा तरिका हो लेख्ने। त्यसपछि हामी लेखिसकेपछि सुन है, यो लेखिसकेपछि यो जुन डब्बा छ नि, यो जुन डब्बा छ यसको हामीले, यसलाई हामी ए मान्छौँ, यसलाई हामी के मान्छौँ, जहिले पनि ए नै मान्छौँ अहिलेको लागि है। यो पुरै ठुलो डब्बा छ नि, यसलाई म ठुलो यक्स मान्छु, ठुलोवाला यक्स। ओके, यो सबै स्मल यक्स स्मल why छ नि, यसलाई म ठुलो यक्स मान्छु, यसको नाम, यसको एउटा डब्बाको नाम हालिदिएँ। ओके, त्यसपछि यसलाई म के मानिदिउँ, बी मानिदिन्छु है। ल, यसलाई म बी मानिदिन्छु, ठिक छ। मैले अहिले के के माने बुझ्यौ, यो वाला डब्बालाई मैले ए मान्छु, यो वाला डब्बालाई म यक्स मान्छु र यो वाला डब्बालाई म बी मान्छु जहिले पनि। ओके, अब म के गर्छु, यो जुन यक्सलाई यतै छोडिदिन्छु, यो एलाई उता पठाइदिन्छु, एलाई उता पठाइदिन्छु भनेपछि यो 1 बाई ए भइहाल्छ र यो बी भइहाल्छ। 1 बाई एलाई what I can write, A minus 1 लेख्न मिल्छ। जसरी 1 बाई यक्स छ भने हामीले यक्स माइनस 1 लेख्न मिल्छ नि, थाहा छ कि छैन? सो हामीले 1 बाई ए छ भने ए माइनस 1 लेख्न मिल्छ र इन्टु बी छँदैछ इलु इलुमा, हेर त। सो यो हाम्रो इक्वेसन भनौँ न कुनै एउटा भइदियो। ओके, सो यो हो हाम्रो मेन कुरा। ओके, जहाँ चाहिँ हामीले अब यहाँबाट हाम्रो कहानी स्टार्ट हुन्छ। यहाँसम्म बेसिक लाग्यो सब कुराहरू, यहाँसम्म सबैले बुझेको छौ ल बताऊ, को को छ नबुझेको र को को छ बुझेको मलाई बताऊ त फटाफट। यहाँसम्म बुझेको छौ कहानी, यहाँसम्म सबैले बुझेको छौ? ओके, ल एकजनाले त पुरा च्याट बक्समा खालि एउटै कुरा पठाउँछ, र वाला गराउनु न। ओके, र वाला, ओके म गराउँछु, सबै हिसाब गराउँछु, पहिला बुझाउन दे, बेसिक कुरा बुझाउन दे पहिला मलाई। ओके, ल यस दाइ बुझ्यौ। ल फेरि भनिदिउँ, ल एकचोटि म फेरि भनिदिइरहेको छु, सुन त, म फेरि भनिदिइरहेको छु, यो अन्तिमचोटि भन्छु, त्यसपछि म क्लास गर्छु है, एकदम ध्यान देऊ त। सो मैले के गरेँ हेर, कुनै पनि इन्भर्स म्याट्रिक्स मेथड होस् वा तिनवटा मेथडबाट सिस्टमबाट कुनै पनि सिस्टम होस्, तर अहिले इन्भर्सको म कुरा गर्दैछु। इन्भर्स दियो भने तिनवटा इक्वेसन दिन्छ, हेर त, इक्वेसन 1, इक्वेसन 1, 2 र 3, तिनवटा इक्वेसन दिन्छ र यसलाई सल्भ गर रे, कसको तरिकाबाट, इन्भर्स म्याट्रिक्स मेथडबाट। ठिक छ, हामीले बुझिसक्यौँ इन्भर्स। अब इन्भर्स म्याट्रिक्स मेथड हुन्छ कस्तो, कसरी सल्भ गर्ने, यसको प्रोसेस के हो, यो एउटा मेथड हो, मेथड जस्तो हुन्छ। ल सो अब यो इक्वेसन 1, 2 र 3 लाई म यसरी लेख्छु, कसरी लेख्छु रे, यसरी लेख्छु। सो फर्स्टमा म यो ठुलोवाला जुन डब्बा छ कोफिसिएन्टवाला, यो A1, A2, A3, B1, B2, B3, C1, C2 र C3 हो, यो झ्याप्पै यहाँ लेखिदिन्छु। ओके, त्यसपछि यो X, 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 Y, Y, Y र जेड, जेड, जेडलाई म कम्बो भर्जनमा यहाँ लेखिदिन्छु र यो सबै इक्वल टूलाई म यहाँ लेखिदिन्छु। त्यसपछि यता साइडको जे जे छ म यहाँ PQR सटाइदिन्छु, बस यति बुझ्यो। अब म के गर्छु, यसको नाम एउटा म के हाल्छु रे, ए भने हाल्छु, यसको नाम एउटा म यक्स भने हाल्छु, इक्वल टूको इक्वल टू छ बेचारा, कुनै गल्ती छैन, सेम टु सेम, र यसको नाम भनेको म बी हालिदिन्छु। सो यो कुरालाई मैले यहाँ लेख्छु। ल यो ए भयो, यो एक्स भयो, इक्वल टूको इक्वल टू, यो बी भनेको बी। ल यतिसम्म बुझ्यौ। अब म के गर्छु, यो एक्सलाई यहीँ छोडिदिन्छु, यो ए भनेलाई उता पठाइदिन्छु। सो ए भनेलाई उता पठायो भने 1 बाई ए हुन्छ कि हुँदैन, यानि कि बी डिभाइड बाई ए हुन्छ कि हुँदैन? यो ए उता गयो भने बीलाई डिभाइड गरिदिन्छ कि गर्दैन? सो यसको मिनिङ के हो, 1 बाई ए इन्टु बी हो कि होइन? सो 1 बाई एलाई मैले ए को इन्भर्स लेखेको कसैले बोल्छ केही? 1 बाई यक्स भन्नु भनेको यक्स माइनस 1 हो, 1 बाई आलु भन्नु भनेको आलु इन्भर्स हो। सो तिमीले के बुझ्यौ, 1 बाई ए भन्नेको मिनिङ के हो, 1 माथि 1 छ तल ए छ, यसको मिनिङ के हो, ए को माइनस 1। ओके, ल कहानी यहाँसम्म हाम्रो आइसकेको छ है। ल सो यहाँसम्म अब त क्रिस्टल एन्ड क्लियर होला नि त, इक्वेसन A1 मैले यसलाई भनिदिएँ। ओके, ल अब तिमी एउटा कुरा याद राख, तिमीले ए माइनस 1 को एउटा फर्मुला याद राख्नुपर्छ है।
ए माइनस वानको एउटा फर्मुला के याद राख्नुपर्छ भनेपछि तिमीले x equal to A minus वानलाई के भनिन्छ त? फर्मुलेटिक वेमा के भनिन्छ? 1 बाई ए को डिटर्मिनान्ट र ADJ, adjacent side of A, र बेचारा बी छ भने बी। यानि कि यो जुन इन्भर्स छ, यो ए इन्भर्स छ, यसको फर्मुला हो यो। यो के हो? फर्मुला हो। त तिमीले दुईटा कुरा मात्र खोज्नुपर्छ। हेर, यहाँसम्म तिमीले केही पनि गर्नु परेन, यहाँसम्म तिमीले केही पनि गर्नु परेन, यति मात्र हो कन्सेप्ट। तर यहाँ तिमीले दुईटा कुरा खोज्नुपर्छ। हेर, यसको भ्यालु छँदैछ, यसको भ्यालु छँदैछ। सो खोज्नुपर्ने कुरा के हो? एउटा यो खोज्नुपर्छ र एउटा यो खोज्नुपर्छ। जसले यो ए को डिटर्मिनान्ट खोज्न सक्यो र एडिजे अफ ए खोज्न सक्यो, त्यसको हिसाब 100% मिल्छ। ल, सो खोज्नु के के पर्छ रे? ए को डिटर्मिनान्ट। दाइ, डिटर्मिनान्ट खोज्न त हिजै सिकाउनु भएको थियो। हो रे गधाहरू, हिजै सिकाएको, यो त हिजै सिकाएको। यस, ए को डिटर्मिनान्ट तिमीलाई निकाल्न आइसकेको छ हिजै क्लासमा। यदि तिमीले हिजो क्लास जोइन गरेको छैनौ भने टेन्सन नलिऊ, आज फेरि सिकाइदिन्छु। ओके, ल, ए को डिटर्मिनान्ट खोज्नु पर्यो र एउटा भनेको एडजस्टेन्ट साइड अफ ए खोज्नु पर्यो, एडिजे अफ ए खोज्नु पर्यो। बस यो दुईटा तिमीलाई खोज्ने तरिका म सिकाउँछु। त्यसपछि के गर्ने? यही इक्वेसन वानमा, सेम इक्वेसनमा, यो जुन इक्वेसन हुन्छ यसको दुइटैको भ्यालु खोजिसकेपछि म के गर्छु है? म भ्यालु पुटिङ एन्सर लुटिङ गरिदिन्छु, बस बात खतम। जसरी मैले यसको भ्यालु खोजिसकेको हुन्छु, खोज्न म सिकाउँछु, किन टेन्सन लिँदैछौ? अहिले एकैछिनमा सिकाउँछु, दिमागमा जोड नलगाऊ। ओके, ठिक छ, म सिकाउँछु, टेन्सन नलिऊ। यसको भ्यालु सिकाउँछु, यसको भ्यालु पनि सिकाउँछु, र यसको भ्यालु त दिएकै छ त, यहाँ हेर त, माथि बी को भ्यालु त यता साइडमा दिएकै छ त, होइन र? सो बस भ्यालु पुट गरिदिने, भ्यालु पुट गरिदिने, भ्यालु पुट गरिदिने, र यो सबैको भ्यालु पुट गरिसकेपछि हाम्रो यो एक्सको यक्स, why र जेडको भ्यालु सर्लक्कै आउँछ यहाँ। ओके, समथिङ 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 आउँछ। यही हाम्रो यक्सको यक्स भयो, वाइको वाइ भयो र जेडको जेड एन्सर हुन्छ। कुरा बुझ्यौ? ल, सो तरिका मेकानिजम यसको बुझ्यौ? यसको मेकानिजममा कसैलाई केही प्रब्लम छ भने ठिकै छ, प्रब्लम नै होस्, I will teach you in the question. Okay, I love you दाई, धेरै राम्रो लाग्छ हजुरले पढाएको, बुझिन्छ, पढाउने स्टाइल चाहिँ निन्दा लाग्दैन धेरै यो क्लासमा त क्या राम्रो ले, I love you. Okay, ल, क्यालकुलेटरबाट क्रामर्स रुल गर्न सबै सिकाउँछु। हेर, क्यालकुलेटर तरिकालाई चाहिँ म अहिले सिकाउँदिनँ। किन सिकाउँदिनँ? किनकि क्यालकुलेटर तरिका मेरो हातको कमाल हो, के चुट्कीको कमाल हो। तर ठिक छ, पहिला जेन्युन मेथड सिकाऊ के, पहिला तरिका बुझ न। ओके, पहिला तरिका बुझिहाल, त्यसपछि सबै कुरा बुझ्न थाल्छौ कि तिमीहरू, बुझ्यौ नि? ल, सो अब मैले यो मेथड सिकाएँ, अब सेम टु सेम यही मेथडबाट हिसाब सल्भ गरौँ। हेर, दायाँ बायाँ म केही पनि गर्दिनँ, जे सिकाउँछु त्यही। ओके, ल ल, हिसाब दिउँ, सबैजना तयार छौ? जति पनि यहाँ जीव जन्तुहरू जीवित छौ, जीवित प्राणीहरू, ल क्वेसन सिकाउन स्टार्ट गरौँ। Can I teach you a question? ल फटाफट, यस, तयार छौ सबैजना, रेडी छौ? लभ you दाइ, thank you so much for your love. Okay, ल यस दाइ, एक सबैजना तयार छौ? ल सबैजना तयार छौ भने ल एउटा क्वेसन म गराएँ है। आज ल्याङ्ग्वेजवाला पनि क्वेसन सिकाइदिन्छु, टेन्सन नलिऊ। ओके, कोही कोही भन्छ नि ल्याङ्ग्वेजवाला कसरी गर्ने, ल्याङ्ग्वेजवाला त टेन्सन नलिऊ, त्यो मेरो कुरा हो, म कसरी सिकाउँछु त्यो मेरो कुरा हो। ओके, ल एउटा मैले क्वेसन दिएँ है। ल क्वेसन के दिएँ? Using inverse method solve the following. क्वेसनमा inverse method दियो है। इन्भर्स मेथड भनेको त्यही नै हो। ओके, इन्भर्स मेथड भनेको तिमीले बुझिसक्यौ, इन्भर्स म्याट्रिक्स भन्नुहोस् वा इन्भर्स मेथड भनेको सेमै हो। क्वेसन के दियो? X plus y plus z equal to 1 दिदियो। Okay, x plus 2y plus 3z equal to 4 दिदियो। X plus 3y plus 7z equal to 13 दिदियो। ल क्वेसन चाहिँ यो दिदियो है। म एकचोटि फेरि क्वेसन चेक गर्छु। ओके, यो ठिक छ, यो इक्वेसन 1 भइदियो, यो equation x 2x 2y 3z, okay यो इक्वेसन 2 भइदियो र इक्वेसन 3 मा चाहिँ यो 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 ठिक छ। ल इक्वेसन 3 भइदियो। सो यहाँ इक्वेसन सबै एकदम बराबर छ, एकदम मिलेको छ, हेर त केही माथि तल छैन। यो एक्स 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 अलाइन छ, वाई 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 अलाइन छ र जेड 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 एकदम मजाले मिलेको छ। सो हामीले यसमा धेरै दिमाग लाउनु पर्दैन, यो एकदम टक्क मिलेको हो। सो हामीले यिनीहरूलाई इक्वेसन 1 2 र 3 भनिदिन्छौँ। त्यसपछि हामी सल्युसन लेख्न स्टार्ट गर्छौँ। हामी के गर्छौँ? सल्युसन गर्न स्टार्ट गर्छौँ। ओके, ल त्यसपछि हामीले के गर्छौँ? यसलाई लेख्छौँ, यहाँ लेख्छौँ राइटिङ सेम ल्याङ्ग्वेज लेख है, यसमा धेरै ल्याङ्ग्वेज छैन। Writing the given equation in matrix form, okay, यो इक्वेसनलाई अङ्ग्रेजी भाषामा के लेखिदिएको छु रे? म्याट्रिक्स फर्ममा लेख्दैछु रे। सो कसरी लेख्ने रे? मैले के भनेको थिएँ?
केही गर्ने होइन, जस्ट एउटा डब्बा बनाउने, एउटा डब्बा भर्खर सिकाएको रे गदाहरू, भर्खर सिकाएको यो। ओके ल हेर त, यस्तो तिनटा डब्बा बनाउने होइन। मैले के भनेको थिएँ, फर्स्ट डब्बामा के भनेको थिएँ, कोफिसिएन्ट राख्ने, अगाडिको कोफिसिएन्ट। यो हेर त, अगाडि सबैको अगाडि के छ, केही छैन भने 1 हुन्छ, थाहा छ नि, केही छैन भने 1 1 1। वाइको अगाडि के छ, केही छैन भने 1 2 3, 1 2 र 3। केही छैन भने के हुन्छ, 1 3 र 7, 1 3 र 7। ल भयो, खतम। यो भन्ने डब्बाको हाम्रो कुराहरू भइसक्यो। ल अब नेक्स्ट, अब के हुन्छ, यो भन्ने डब्बामा त सबै सधैँ सेमै हुन्छ, एक्स वाइ जेड। एकछिन मन शान्त गरेर बस न, नआत के, तिमी यहाँ पढ्न आएको त टेन्सन नलेऊ, तिमीलाई बुझाएरै छोड्छु म। कसै कोही कोही आतिर आउँछ कि कति टाइम लिएको होला, अरे भाइ सबैलाई बुझाउनु छ, टेन्सन नलेऊ, तिमीले पनि बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो। ओके नआत है, कसैलाई आउँछ भने पनि यहाँ आरामले हेर, एकदम सिम्पल तरिकामा जहिले सिकाउँछु। ओके अब त्यसपछि यो लास्टवाला लाइनमा तिमीलाई थाहा नै छ, लास्टवालामा के हाल्ने रे, 1 4 र 13 हाल्ने, ठिक छ। ल यतिसम्म बुझ्यौ? यति लेख्न कसले बुझेको छैन भन त? यो लेख्न सबैले बुझेको हो? यो लेख्न सबैले बुझ्यौ? आज मेरो क्लास फर्स्ट हो तर पनि मैले मजाले बुझिरहेको छु। Okay thank you so much. Okay होइन, फर्स्ट क्लास भए पनि आज सबैले बुझ्छौ कि इजी टपिक छ। ओके ल दाइ, भोलिको म्याथको इक्जाम छ, रो मेथड पढाइदिनु। ल ल ल ठिक छ, आजै नै पढाइदिन्छु रो मेथड, तिमी यहाँ ध्यान देऊ। ओके ल अब यो भयो, यति सबैलाई लेख्न आइसक्यो। अब म के लेख्छु है, हामीले सिधा यसलाई के मान्थ्यौँ, जहिले पनि ए मान्थ्यौँ, यसलाई के मान्छौँ, यक्स मान्छौँ, र यसलाई हामीले के मान्छौँ, यसलाई हामी बी मान्छौँ। तिमीलाई थाहा छ है, मैले पहिला पनि भनेको थिएँ, सेम टु सेम गरेको, nothing change here. Okay okay ल अब म के गर्छु, यो एक्स भन्नेलाई जहिले पनि छोडिदेऊ, किनकि एक्स भन्नेलाई जहिले पनि जीवनमा छोडेर अगाडि बढ्नुपर्छ, होइन दाइ? होइन दाइ, मेरो त एक्स why सबै एउटै हो दाइ, मेरो जीवनको टुक्रा हो दाइ, मेरो मुटुको टुक्रा हो दाइ, ऊ बिना बाँच्न सक्दिनँ रे गदाहरू। अगाडि हेरौँ। ओके सो यक्सलाई हामी छोड्छौँ र यो एलाई उता पठाइदिन्छौँ, त यो ए 1 डिभाइड बाई यसरी भइहाल्छ, किनकि यो मल्टिप्लाईमा छ भने तल डिभाइड भइहाल्छ। यो डिभाइडको मिनिङ के हो, यसलाई यसरी पनि लेख्न सक्छौ, नरुनु रुनु पर्दैन। ओके यो बी छ भने, यो ए छ भने, यो एलाई उता फाल्यो भने डिभाइड यसरी, यो लेख्नु वा यसलाई यसरी लेख्नु सेमै कुरा हो के, बुझेनौ? बी छ भने बी छँदैछ, यो ए यता गयो भने डिभाइडमा छँदैछ, हेर ल। अब यो यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ, A inverse minus 1 into B लेख्न सक्छौँ, र यसलाई हामीले इक्वेसन, यसलाई भन्दा पनि यसलाई गरौँ न, जसरी यक्स इक्वल टु यो ए इन्भर्सको एउटा फर्मुला छ, के फर्मुला छ रे, 1 को ए डिटर्मिनान्ट र ADJ of A into B, र यसलाई इक्वेसन 1 भनिदेऊ। ल खतम। अब माथि हामीले इक्वेसन हेर न युज गरिसकेको छौँ 1 2 3, हुन त यो बताउनु पर्दैन, देखाउनु पर्दैन, मैले यत्तिकै अघि भनिदिएको थिएँ, यो इक्वेसन 1 भयो। ल अब यहाँ पछि हामीले के गर्नुपर्छ, एउटा कुरा बुझिराख है, एउटा कुरा बुझिराख। यो लाइन अहिले नलेखे पनि केही फरक परेन, कसै कसै लेख्छ कसै कसै लेख्दैन, केही फरक परेन। नाउ हामीले फर्स्टमा एउटा यो खोज्नु पर्यो, त्यसपछि यो खोज्नु पर्यो, दुईटा मात्र कुरा खोज्नुपर्छ। अब नाउ त फर्स्टमा म के भन्छु, ए को डिटर्मिनान्ट खोज, ए को डिटर्मिनान्ट खोज, यानि कि जुन यो डब्बा छ, यो डब्बा भन्नेलाई यो डब्बा के हो, ए हो, थाहा छ कि छैन? हेर त, ए छ कि छैन? यो डब्बा भन्ने ए छ भने यसको डिटर्मिनान्ट खोज्नु पर्यो। हिजो मैले बहुत मजा तरिकाले 2-3 चोटि मैले सिकाएको थिएँ डिटर्मिनान्ट खोज्ने, क्यालकुलेटर मेथड पनि मैले हिजो त मैले भिडियो पठाउन बिर्सेँ, म आज पठाइदिन्छु। ओके सो यसको डिटर्मिनान्ट खोज्नु छ भने यसलाई मैले सिधा यस्तो बक्सामा हाल्छु। ओके किनकि डिटर्मिनान्टको मिनिङ के हो, सिधा बक्सा, यस्तो वाला बक्सा। ओके यस्तो वाला होइन डिटर्मिनान्ट, ओके यस्तो वाला बक्सा हो, योमा पनि मार्क्स काटिदिन्छ है, याद राख। ओके अब यसको डिटर्मिनान्ट खोज्न कुनै गाह्रो छ? छैन, किनकि यसलाई 1लाई क्रस गर्ने हिजो मैले सिकाएको थिएँ, म फेरि सिकाइदिरहेको छु। डिटर्मिनान्ट निकाल्न एकचोटि फेरि सिकाइदिरहेको छु बेबी लेभलबाट, एकचोटि हेर है। फर्स्टमा के गर्ने, यो भन्ने डिटर्मिनान्ट निकाल्न कहीँ पनि आयो भने तिमीले फर्स्टमा के गर्ने, यसलाई तिमीले क्रस गर्ने। क्रस गरिसकेपछि के हो, कसलाई क्रस गर्यो, 1लाई। के के बाँकी छ, बाँकी के के छ, यति बाँकी छ त 2 3 3 7 बाँकी छ। हेर त मैले गोलो लगाएको बाँकी छ, यो बाँकी छ, यो जे बाँकी छ यहाँ ड्रप गरिदिएको, ठिक छ। त्यसपछि एउटा माइनस फर्मुलामा जहिले लेख्नुपर्छ। ओके ल त्यसपछि फेरि मैले यसलाई काट्छु, अब यसपछि यसलाई म काट्छु, हेर त मर्डर भइरहेछ। त्यसपछि यो 1लाई काटेको त यहाँ 1 लेखिदेऊ। ओके दाइ यो माइनस कहाँबाट, यो फर्मुलाको माइनस हुन्छ राजा। ओके त्यसपछि बाँकी के छ, यो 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 बाँकी छ त 1 1 3 7 बाँकी छ। त्यसपछि फेरि म कसलाई काट्छु, यसलाई काट्छु, यसलाई काटौँ त, काट त। सो यसलाई म काट्छु भने बाँकी के के छ हेर त, बाँकी के छ। सो यहाँ म प्लस फेरि लेख्छु, हेर Plus minus plus. Okay, यो चाहिँ याद राख है, ठिक छ। यहाँ बिचमा माइनस हुन्छ, यति कुरा याद राख। ल, सो यो 1 हुन्छ र 1 को मैले फेरि यसलाई काटिसकेपछि के हुन्छ रे, यो यति बाँकी छ 1 1। यो हिजो मैले राम्ररी सिकाएको थिएँ, जसले जसले हिजो क्लास जोइन गरेको छैनौ टेन्सन नलेऊ, हिजो मैले एकदम राम्ररी डिपली बुझाएको छु। अब यसलाई सोल्युसन गरिदेऊ, जे एन्सर आउँछ त्यही डिटर्मिनेन्टको भ्यालु हो। सो यसको एन्सर के आउँछ ल गर त, निकाल त फटाफट निकाल त। सो यो 1 को 1 हुन्छ। सो यसलाई कसरी सल्भ गर्ने त्यो पनि थाहा होला तिमीहरूले, 11 क्लासमा पढेको हुन्छ क्या अलमोस्ट सबैले। सो यो 7 इन्टु 2 गर्ने, 7 इन्टु 2 गर त, 7 इन्टु 2 बिचमा एउटा माइनस फर्मुलावाला, सो 3 मा इन्टु 3 गर्छौ। ओके डन। ओके ल, माइनसको माइनस, 1 को 1, 7 इन्टु 1 गर, 7 इन्टु 1 गर, फेरि बिचमा एउटा minus, 1 into 3, 1 into 3 plus plus 1 को 1। ओके 1 को 1। सो ब्राकेट 3 इन्टु 1 गर, हेर त 3 इन्टु 1 बिचमा एउटा माइनस, त्यसपछि फेरि गर 1 इन्टु 2, 1 इन्टु 2। हेर यसलाई सोल्युसन गर्ने। हेर धेरै स्टुडेन्टलाई यो डिटर्मिनान्ट निकाल्न एकदम बच्चा बच्ची खेल लागिरह होला, तर पनि मैले बच्चादेखि सिकाइदिएँ, एकदम बेबी लेभलबाट स्टार्ट गरिदिएको छु। ओके ल, अब तिमीले यसलाई सोल्युसन गर, यसलाई सोल्युसन गर, यसलाई गर, यसलाई गर, यसलाई मल्टिप्लाई सल्टिप्लाई गरेर यसको एन्सर निकाल त कति आयो भन त फटाफट। 1 इन्टु 7 2 जा 14 माइनस 3 3 जा 9 माइनस 1, 7 1 जा 7 7 3। ओके ल 1 3 1 जा 3 माइनस 2 1 जा 2। ल यसलाई सोल्युसन गर त, यो 14 इन्टु माइनस 9 भनेको कति हुन्छ, माइनस 5 हुन्छ। 4बाट 3 गयो, 4बाट 3 गयो, 7बाट 3 गयो 4 हुन्छ सरी, र 3बाट गयो प्लस 1। सो यो भनेको कति भइहाल्छ, 5बाट 4 गयो 1, 1 प्लस 1 भनेको 2। र 2 भनेको के हो, 2 भनेको एउटा भ्यालु हो जुन चाहिँ एक्जिस्ट गर्छ। 2 भनेको 0 होइन। यदि यो 0 भइदिएको भए यो एक्जिस्ट गर्दैन थियो, तर यो 0 चाहिँ is not equal to 0। So यहाँ लेख्नै पर्छ यो ल्याङ्ग्वेज 0, सो यसरी लेख्ने है, ल्याङ्ग्वेज यहाँ लेख्नै पर्छ, यो लाइन लेख्नै पर्छ। यो लाइन नलेखिकन तिमी अगाडि बढ्न मिल्दैन म्याथमा। सो त्यही भएर यो 2 आइसकेपछि वा यहाँ जेसुकै आओस् है, यहाँ पोजिटिभ भ्यालु आएको छ भने yes is not equal to 0, so a minus 1 exist यो भन्नुपर्छ। ओके यो लाइन लेख्नुपर्छ, यो ल्याङ्ग्वेज हो। सो तिमीले अहिले के निकाल्यौ मलाई यति बताइदेऊ। तिमीहरूले अहिले भर्खरै मैले के गरिरहेको थिएँ ल भन, मैले धेरै नयाँ कुरा गरेको हो होइन, मैले नयाँ कुरा गरेको हो होइन, क्रामर्स रुलको मैले ल्याङ्ग्वेज सिकाइसकेको छु कान्छा। ओके ल फेरि भनिदिनु नि दाइ, मैले अहिले के गरेको मैले बताऊ। मैले अघिदेखि जुन ए को डब्बामा हाले के निकाल्दै थिएँ, डिटर्मिनान्ट निकाल्दै थिएँ। के निकाल्दै थिएँ रे, डिटर्मिनान्ट निकाल्दै थिएँ। र डिटर्मिनान्ट निकाल्न सबैलाई आउनै पर्छ। ओके है, सुरु गर्नुहोला कोनिक सेक्सन है। मैले नै सोच्दैछु ट्रिग्नोमेट्री कोनिक सेक्सन स्टार्ट गर्ने। ओके तर ध्यान देऊ, यहाँ पढ्दै जाउँ न। सो यस एन्सर पनि निकालेर बसिरहेको छु, भेरी गुड। ओके सो तिमीहरूले अहिले के निकाल्यो, यो 2 भनेको डिटर्मिनान्ट हो, यानि कि यो ए को यस्तो वाला डब्बा छ नि, यसलाई भन्छ डिटर्मिनान्ट वाला, यसको भ्यालु तिमीले निकालिसक्यौ। जम्मा दुईटा कुरा निकाल्नु पर्नेछ, याद राख। डिटर्मिनान्ट तिमीले निकालिसक्यौ, यानि कि यसको ठाउँमा मैले 2 हाल्छु, कोही रुँदैन त्यतिखेर, ठिक छ नि। यसको ठाउँको भ्यालु मैले निकालिसकेँ। ओके ल अब एडिजे अफ ए निकालौँ। सुन है, म अहिले पनि तिमीलाई भनिदिन्छु है, अहिले पनि म एकदम तिमीलाई सबैलाई भनिदिरहेको छु यहीँबाट है, म माइक खोलेर भनिदिरहेको छु, अहिले नै सुन, एकदम ध्यान दिएर के सुन। डिटर्मिनान्ट निकाल्न बहुत इजी छ, तर एडिजे निकाल्दाखेरि सबैले मिस्टेक गर्छ। एडिजे निकाल्दाखेरि, एडजेस्टेन्ट अफ ए निकाल्दाखेरि सबैले मिस्टेक गर्छ। मेरो दिमागमा एकदम ध्यान दिएर हेर है, ठिक छ नि। ल सो एकदम ध्यान दिएर बुझेको छौ भने म अगाडि बढेँ है। ल अब लास्ट तिम्रो जीवनको सबभन्दा डिफिकल्ट कुरा म अहिले भन्दैछु, यो च्याप्टरको यो पोर्सनको म अलिकति भनौँ न डिफिकल्ट कुरा नै छ, किनकि धेरैले मिस्टेक गर्छ। के मिस्टेक कहाँ गर्छ त्यो पनि भनिदिन्छु है। ल एडिजे अफ ए निकाल्न सिकाउँदैछु है, यो डिटर्मिनेन्ट भइसक्यो, अब एडिजे अफ ए निकाल्न सिकौँ। ल सो यहाँबाट के गर्ने, तिमीलाई एडिजे अफ ए निकाल्नु छ। त हामीले फर्स्टमा एडिजे अफ ए निकाल्नुभन्दा अगाडि पहिला तिमीले के गर्नुपर्छ, को फ्याक्टर निकाल्नु पर्ने हुन्छ। अब को फ्याक्टर निकालिसकेपछि त्यो को फ्याक्टरलाई ट्रान्सपोर्ट गरिदिने, भनौँ ट्रान्सपोर्ट भन्छ कि त्यसलाई के भनौँ न ट्रान्सफर गरिदिने कि। ट्रान्सफर गरिसकेपछि त्यो के भइहाल्छ, ए को ट्रान्सफर गरिसकेपछि त्यो नै हो हाम्रो एडिजे अफ ए। अब यति धेरै अङ्ग्रेजी तिमी बुझ्दैनौ, तिमी यहाँ म्याथ क्लासमा छौ त म तिमीलाई म्याथै बुझाउँछु। तिमीलाई कसको एडिजे निकाल्नु छ, ए को। त फेरि ए भन्ने डब्बालाई घिचेर ल्याऊ, उठाएर ल्याऊ हैन। ल त यो ए भन्ने डब्बालाई मैले फेरि ल्याइरहेको छु, हेर त। ल जाउँ है, तलमा जाउँ है, ठिक छ।
अब एउटा नयाँ कुरा म सिकाउँदैछु, मैले भनिसकेँ, एकदम ध्यान देऊ है। यो डब्बालाई हामीले यसरी रिड आउट गर्छौँ। कसलाई कसलाई थाहा छ? जसरी यो ठाउँलाई हामीले, तिमीहरूलाई थाहा छ कि छैन, first column first row, first row first column. So A A A A A A A A A सबैको ठाउँको भ्यालु मैले यसको सबै ठाउँले लिएँ। यो भनेको के हो? First row first column, 1 1 भन्छ। यो भनेको के हो तिमीलाई थाहा भइसक्यो होला। यो भनेको के हो? First row second column. So हामीले 1 2 भन्छौँ र यसलाई हामी 1 3 भन्छौँ, यसलाई 2 1 भन्छौँ, यसलाई 2 2 भन्छौँ, यसलाई 2 3 भन्छौँ, यसलाई 3 1 3 2 र 3 3। याद छ? यो सबैलाई थाहा छ यो कुरा मैले के लेखेको? मैले यो के लेखेँ बुझ्यो सबैले? यो लेख्ने तरिका थाहा छ तिमीहरूलाई? भन त मलाई एकजना, सबैजना ध्यान दिएर मलाई त। यो मैले A1 A2 यसरी लेखेँ, तिमीहरूले बुझ्यौ यो मैले के लेखेँ? सबैले बुझ्छ यो कुरा? यो बेसिक कुरा बुझ्छ सबैजनाले? थाहा छ दाइ, यो सबैलाई थाहा छ है? नो, एकजनाले बुझेन किन? रितेश अधिकारी, रितेश अधिकारीले बुझेन? नाइ छैन, बुझिन। ओके, यो कुरा तिमीले बुझेनौ। ल सुन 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 सुन, म बुझाउँछु है। जसरी के हुन्छ यसको पोजिसन भनेको के, मैले जसरी यो ठाउँको नाम, जसरी यो भने यो जुन छ नि 1 भन्ने छ नि, यो यसलाई मैले काटेँ, यो फर्स्ट रो हो के, यो सेकेन्ड रो हो के, यो थर्ड रो हो के। कुरा बुझ्यौ? तिमीलाई थाहा छ कि छैन? यो फर्स्ट कलम हो, यो सेकेन्ड कलम हो, यो थर्ड कलम हो। थाहा छ नि म्याट्रिक्समा है? म्याट्रिक्स केले बनेको हुन्छ? रो र कलमले बनेको हुन्छ। यो थाहा छैन तिमीलाई? जसरी यो मानौँ न यो ए छ र यो बी छ, ठिक छ? त यसलाई म फर्स्ट रो भन्छु, R1 भन्छु, यसलाई म के भन्छु? R2 भन्छु, अनि यसलाई म के भन्छु? C1 भन्छु, कलम 1 के, बुझ्नु? यता रो हुन्छ, यता कलम हुन्छ के, कुरा बुझ्नु? ल, सो I hope तिमीहरूले यो कुराहरू चाहिँ बुझेको होला। सो यसकै पोजिसन लेखेको, जसरी कसरी पोजिसन लेखेको त यो यसलाई मैले काटेँ र यसलाई मैले यसरी पनि काटेँ। सो फर्स्ट रोमा R1 हो र 1 कलम हो, सो त्यही भएर 1 1 लेखेको के, बुझ्यौ? सो यहाँ के हुन्छ हेर त, सेकेन्ड रो के अरे फर्स्ट रो त 1 लेखेँ, ओके, कलम भनेको दोस्रोमा पर्छ नि त, यो दोस्रोमा पर्छ त 2 लेखेँ के। सो यसरी गरेर सबैको नामकरण गरेँ। हुन त बहुत इजी छ, त्यस्तो दिमाग लाउनु पर्दैन। 1 1 1 2 1 3 2 1 2 2 2 3 3 1 3 2 3 3, बस यति त नामकरण गर्न आइहाल्छ नि तिमीहरूलाई। ओके, ठिक छ, अगाडि बढौँ म। ल, यति जसले बुझ्यो, यसको नामकरण गर्ने स्टाइल बुझ्यो, सबै कुरा बुझ्यो। ल, सो अब म के गर्छु, यो लेख्नु पर्दैन है, यो रफली हो, यसलाई चाहिँ म रफली नै साइड गरिदिन्छु है। यो चाहिँ बुझ्नुपर्ने कुरा हो, यो चाहिँ बुझ्नुपर्ने कुरा हो, लेख्नुपर्ने कुरा। यहाँ लेख्नु, यहाँबाट यहाँ पछि यो लेख्ने होइन के फेरि, बुझ्यौ नि? यहाँ पछि हामी के लेख्छौँ, यहाँ लेख्छौँ। हेर त, the cofactor of वा द को फ्याक्टर are भन्ने के। अनि त्यसपछि तिमीले के लेख्ने, A11 A12 A13, त्यसपछि फेरि A21 A22। दाइ के गरिरहेको छौँ? हो, यही मेन हो, नसोध मलाई के, खुरुखुरु लेख पहिला। A31 A32 र A33। पहिला एकचोटि बुझ्न प्रयास गर है। मैले यो के लेखेँ थाहा छ? हो, यो सबैलाई मैले म्यानुअली नौवटैलाई म्यानुअली लेखिदिएको छु। हेर त, A11 A12 A13 A21 A22 A23 A31 A32 र A33। सबैजना लेख्यौ, यो बुझ्यौ मैले के लेखेँ? हेर त, यसरी सबैजना लेख्न सक्छौ, सबैजना लेख्न सक्छौ, यस्ता यति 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 कुरा लेख्न सक्छौ सबैले। हेर त, को फ्याक्टर निकालिरहेको छौ, सबैजनाले बुझिरहेको छौ? सर एप्पल डिभाइसबाट कसरी जोइन गर्ने? एपबाट जोइन गर्ने, हाम्रो छ त एप, ओके, एप्पलको लागि पनि। ओके, ल रेकर्डिङ छैन, सबै छ रेकर्डिङ। ओके, ल यो बुझ्यौ? ल ल त्यसो भए अब सुन, यति जे जे लेखाउँछु त्यो लेख्दै जाऊ, धेरै दिमाग लगाउने होइन। मैले भनेको म जे लेखाउँछु त्यो लेख्ने। को फ्याक्टर निकाल्न एकदम बच्चा जस्तो सिकाउँदैछु। ओके, यो लास्ट हो, यो सिकिसकेपछि तिमीलाई आइसक्यो, यो च्याप्टरै खतम, मतलब यो क्वेसनै खतम। अहिलेसम्म मैले केही गरेको छैन, मैले जम्मा केही पनि गरेको छैन। माथिबाट तिमी हेर्छौ भने तिमीले केही पनि नयाँ पाउँदैनौ। जस्ट यो तिनवटा इक्वेसन दिएकै थियो भगवान्ले, त्यसपछि यो डब्बामा हालिदिए, यो डब्बामा हालिसकेपछि यो यसरी बनाए, फर्मुला हालिदिए, फर्मुला हालिसकेपछि मैले ए को डिटर्मिनान्ट निकालेँ, त्यो चाहिँ मलाई पहिले नै आउँथ्यो, र एडिजे निकाल्न अहिले सिक्दैछु, यसको भ्यालु पुट गरिदिने, एन्सर निकालिदिने त हो। त त्यही त को फ्याक्टर निकाल्न मेन हो, सिकिराख अब। सो A11 यो यति लेख्ने, अनि त्यसपछि यस सुन है, त्यसपछि एकदम ध्यान देऊ, एकदम एकदम बेसिक लेभलबाट म सिकाउँछु। सबैजनाले के गर्ने, झ्याप झ्याप -1 र यो 1 1 छ भने 1 + 1 गरिदिने, -1 यो 1 1 र 2 छ भने 1 + 2 गरिदिने, -1 यो 1 + 3 गरिदिने। ओके, यो -1 2 + 1 गरिदिने, यो -1 2 + 2 गरिदिने, यो -1 सबैमा -1 लाउने, 2 + 5 3 गरिदिने। ओके, -1 3 + 1 3 + 1 गरिदिने, -1 3 + 2 गरिदिने, -1 3 + 3 गरिदिने। ल, यति गर्न सक्छौ सबैले? डन। यति गरिदेऊ है सबैले। त्यसपछि सबैजनाले यस्तो यस्तो बक्सा बनाइदियो, अलिकति बक्सा बनाऊ, यस्तो चारवटा अङ्क अटाउने जति डब्बा बनाऊ सबैजना। बनायो डब्बा? I think सबैले बनाइसक्यो होला डब्बा। ओके, ल डब्बा बनायौ, कहिले पनि मिस्टेक हुँदैन। मेरो तरिकामा गयो भने कहिले पनि मिस्टेक हुँदैन। म्याक्सिमम स्टुडेन्टले मिस्टेक गर्छ, तर तिमीहरूको कहिले पनि मिस्टेक हुँदैन। ओके, ल एकदम सजिलो तरिका। ओके, एकदम बच्चा लेभलवाला। अब सुन, अब म जुन यो थियो नि यो ए भन्ने हो, यो ए भन्नेलाई म तल ल्याउँछु। म यो ए भन्नेलाई तल ल्याएँ है, ठिक छ। म यहाँ कपी गरेँ, रफली कपी गरेँ, यहाँ ल्याउनु पर्दैन। सो तिमी अब यसलाई काट्छौ, के गर्छौ, यसको मर्डर गर्छौ। ल यसलाई तिमीले काट, फर्स्टमा तिमीले 1लाई काट, यो फर्स्टवाला यसलाई काट्ने हो कि, यसलाई काट त के बाँकी छ हेर, जे बाँकी छ खुरुखुरु लेख्देऊ। के बाँकी छ हेर त, यति बाँकी छ, 2 3 3 7, खतम। यहाँ इक्वल टु लेखिदेऊ, भयो, खतम, यति हो। त्यसपछि यसलाई काटिसकेपछि अब सेकेन्डवाला एलिमेन्टलाई काट, यसलाई काट, यसलाई माथि माथि काट्दिने यसरी। के के बाँकी छ, 1 1 3 7, बस यो खतम। त्यसपछि यो काट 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 काट्दै जाऊ हेर त। त्यसपछि के छ, के के बाँकी छ, 1 2 1 3 इक्वल टु इक्वल टु। ओके, फेरि मैले यसलाई तल ल्याएँ है, माथिको तिनटै हामीले काटिसक्यौँ है। ल ल अब फेरि हामीले के गर्छौँ, यसलाई काट्छौँ, यसलाई काट्छौँ। के के बाँकी छ, 1 1 3 7। ओके, त्यसपछि हामीले फेरि कसलाई काट्छौँ, यसलाई काट्छौँ। ल हेर के के बाँकी छ, 1 1 1 7 बाँकी छ। त्यसपछि हामी फेरि कसलाई काट्छौँ, यो पोजिसनलाई काट्छौँ। ओके, सबैलाई एकचोटि काट्नु पर्यो। 1 1 1 3 बाँकी छ। ल त्यसपछि यो पनि सिद्धियो। ल त्यसपछि यसलाई काटौँ, यसलाई काट्ने। ओके, सो के के बाँकी छ, 1 1 2 3 बाँकी छ। ओके, म यसलाई थोरै तल ल्याएँ। ओके, ल अब कसलाई काट्नु छ, तिमीलाई थाहा छ। ओके, यो वाला टर्मलाई काट्नु छ, काट्देऊ। ओके, काटेपछि के के बाँकी छ, 1 1 1 3 बाँकी छ। ओके, ल त्यसपछि एउटा लास्ट 7लाई काट, यसलाई काट्देऊ। ओके, बाँकी के के छ हेर त, त्यसको रो र कलमलाई काट्दिने कि, इजी नै छ, त्यस्तो गाह्रो छैन। ल यति हो। ओके, ल भन, मैले यो काटेको बुझ्यो, मैले के के लेखाएँ बुझ्यौ, यहाँ मैले के के गरेँ बुझ्यौ सबैले भन त। -1 चाहिँ किन लेखेको हो भन्नुहोस् न, पख टेन्सन नलिऊ, त्यो मेरो कुरा हो, मैले सिकाउँछु कसरी, पख टेन्सन नलिऊ। ओके, ल भन, यो बुझ्यौ, यो मैले भनेको बुझ्यौ? Okay, very good. नाइ दाइ बुझिनँ। ओके, के बुझेनौ? मैले तिमीलाई के भनेको थिएँ, तिमी आफ्नो दिमाग नलाउने। किन नलाउने? किनकि म जे लेखाउँदैछु, पहिला मैले के निकाल्दैछु, को फ्याक्टर निकाल्दैछु। यो -1 किन लेखेको हो? किनकि के हुन्छ, जब तिमी यो -1 लेख्दैनौ भने नि तिमीलाई साइन चेन्ज गर्नमा डिफिकल्ट भइहाल्छ। यो -1 लेखिसकेपछि यो पख न म तिमीलाई भन्छु कि यो एउटा सिम्पल तरिका हो कि जहाँ कहिले पनि मिस्टेक हुँदैन कि, तिमीले कहिले पनि मिस्टेकै गर्दैनौ कि यो तरिकाबाट गयो भने। ओके, ल सो धेरै बुकहरूमा यो तरिका हुन्छ है, एकदम सिम्पल तरिका छ, हेर न। ओके, अब त्यसपछि के हुन्छ, यो -1 जुन छ हो र यो 1 + 1 कति भइहाल्छ, यसलाई तिमीले सल्भ गर त, 1 + 1 हेर त, जसरी तिमीले क्यालकुलेटरमा यसरी के, जसरी क्यालकुलेटरमा तिमी आफै हेर है, क्यालकुलेटरमा तिमीले ब्राकेट -1 ब्राकेट र माथि टुप्पोमा है, टुप्पोमा के छ, 1 + 1 छ। एन्सर कति आयो, -1 को माथि 1 + 1 आयो भने 1 आयो कि आएन? त्यो भनेको पोजिटिभ पार्ट हो यो। ओके, जसरी 1 + 2 भयो भने चाहिँ के हुन्छ, नेगेटिभ आयो, -1 आयो। फेरि 1 + 3 भयो भने कति हुन्छ, पोजिटिभ हुन्छ। बुझिरहेछौ? सो यसरी नेगेटिभ पोजिटिभ हामीलाई इजी हुन्छ के भन्नको लागि। ओके, त्यही भएर ल सो म अब के भने तिमीहरूलाई, जसरी -1 को 1 + 1, 1 + 1 भनेको 2 भइहाल्छ, यो भनेको के भइहाल्छ, 1 भइहाल्छ, हो कि होइन? ल अब यो ब्राकेटलाई सल्भ गर्न त बच्चा बुच्चीको खेल हो। 7 इन्टु 2 कति हुन्छ, 7 into 2 minus 3 into 3, 3 into 3। So यसको एन्सर कति हुन्छ भन त एकजना मलाई, 14बाट 5, सो 5 भयो, ठिक छ। 14बाट 9 गयो भने 5 हुन्छ, हो कि होइन? बुझ्यौ? यसको भ्यालु आयो। अब के आयो, सो A11 को भ्यालु कति आयो, 5 आयो।
अब A11को ठाउँमा 5 हाल्नुपर्छ हामीले, बुझ्यौ? ल अब यसलाई सल्भ गरौँ। सो यसलाई सल्भ गर्दा त -1को माथि 1 प्लस 2 छ, 1 प्लस 2 भनेको 3 हो, 3 भनेको चाहिँ अड हो र अडको पावरमा यो पावर भयो भने -1 आउँछ कि, बुझ्यौ? सो अब यसलाई सल्भ गरौँ, 7 into 3, 7 into 1 minus 1 into 3, 1 into 3। यसलाई सल्भ गर त यसको भ्यालु कति आउँछ? माइनस माइनस, किनकि -1 छ नि त यहाँ लास्टमा। सो यो चाहिँ कति आयो हेर त, यसलाई सल्भ गर त -1 इन्टु 7 1 जा 7, 3 जा 3, 7बाट 3 घट्यो कति भयो? 4 भयो। सो -1 इन्टु 4 भनेको -4 भइहाल्यो, हो कि होइन? बुझिरहेको छौ? अब फेरि यहाँ हेर त, यहाँ पोजिटिभ आउँछ, हेर त -1 छ र 1 प्लस 3 भनेको 4 छ। सो 1 प्लस 3 भनेको 4 भयो यो, र 4को पावरमा यो भनेको चाहिँ 1 भइहाल्छ। र यसलाई सल्भ गर्दा त 3 इन्टु 1 हो, धेरैजना बुझ्नै चाहँदैन कि, र 1 इन्टु, तर एकचोटि बुझिसकेपछि यो यति इजी तरिका हो, कुरै छोडिदेऊ। ल सो 3बाट 2 घटाउ कति आयो? कति आयो? 3बाट 1 भयो, बुझिरहेको छौ? ल सो अब फेरि सबैमा गर त, फटाफट फटाफट निकाल त। सो यो 2 प्लस 1 3 छ, त 3 भयो भने चाहिँ माइनसको पावर के हुन्छ? माइनसै हुन्छ, ओके। र त्यसपछि 7 1 जा 7 र -3 1 जा 3। सो यो भनेको कति हुन्छ? -4 नै हुन्छ होइन। त्यसपछि फेरि यसलाई पनि निकाल, 2 प्लस 2 भनेको 4 र 4को पावर -1 भन्यो भने पोजिटिभ 1 हुन्छ र 7 1 जा 7 हुन्छ र 1 1 जा 1 हुन्छ, ओके। सो यो 7बाट 1 घट्यो कति भयो? 6 भयो। बुझिरहेको छौ? सबैको भ्यालु निस्किरहेको छ, सबैको भ्यालु निकाल्ने, फटाफट निकाल्ने, निकाल त फटाफट। 2 प्लस 3 5, 5को भएको -1 हुन्छ र यो भनेको निकाल त, 3 1 जा -1 इन्टु 1, ओके। भनेपछि यो कति हुन्छ? -3बाट त्यो भने -2 नै हुन्छ, ओके। त्यसै गरी यो निकाल त झ्यापै सबैजना निकाल त फटाफट। -1को यो 4 हुन्छ, यो भनेको 1 हुन्छ र 3 इन्टु 1 भनेको 3, ओके। र 2 इन्टु 1 भनेको कति हुन्छ? 2 नै हुन्छ। सो यो भनेको कति हुन्छ? 1 नै हुन्छ होइन। ल त्यसै गरी यसको निकाल त, ए यो यसको 3 प्लस 2 भनेको 5, -1को पावर 5 भनेको त -1 नै हुन्छ, ओके। र यसलाई निकाल त 3 इन्टु 1 माइनस 1 इन्टु 1 है। यो आफैले यो क्यालकुलेसन हो, आतिनु पर्दैन, ओके। 3बाट 1 गयो 2, मतलब कि -2 हुन्छ। र त्यसपछि यसलाई निकाल त, -3 प्लस 3 भनेको 6, 6 भनेको इभन भयो, सो -1को पावर 6 भनेको 1 हुन्छ, 1 इन्टु 2 इन्टु 2 इन्टु 1 माइनस 1 इन्टु 1। ल यो भनेको चाहिँ कति हुन्छ? ल सबैको भ्यालु निकाल्यो, हेऱ्यो कसरी। सो यो चाहिँ हाम्रो को फ्याक्टर आयो के, सो को फ्याक्टर आयो, यानि कि हामीले यो छ नि A11, A12, A13, A21, A22, A23, यो A31, A33, यसरी 32, 32 र A33, यो सबैको हामीले को फ्याक्टरको भ्यालु निकाल्यो। के के भ्यालु निकाल्यो सबै यहाँ झ्याप्पै लेखिदेऊ त, जे जे निकालेको छ सबै झ्याप्पै लेख त। के के निकालेको छौ हेर त, एउटाको 5 -4 1, -4 6 -2 र 1 -2 र 1 निकालेको छौ। हो झ्याप्पै जे जे निकालेको छौ काइन्डली तिमी लेखिदेऊ। के निकालेको थियो रे? 5 -4 र 1 थियो फर्स्टमा, त्यसपछि -4 6 र -2 थियो, अनि त्यसपछि के थियो 1 -2 र 1 छ। ल सो 1 -2 र 1 छ। ल यति निकालेको सबैले। यो चाहिँ के भयो? यो एडिजे भएन, यो चाहिँ के भयो? यो चाहिँ तिम्रो को फ्याक्टर भयो। अब यो त को फ्याक्टर हो, सो को फ्याक्टरको ट्रान्सपोज, को फ्याक्टरको टी, मतलब कि यसलाई हामीले उल्टो पारिदिन्छौँ, यानि कि यसलाई हामी यसरी लेख्छौँ, यसलाई हामी यसरी लेख्छौँ, यसलाई हामीले यसरी, मतलब कि रोलाई कलम बनाइदिने, कलमलाई रो बनाइसकेपछि त्यो चाहिँ हाम्रो एडिजे हुन्छ। त लेख त ADJ of A equal to, है सिधा के हुन्छ, मैले के भनेको थिएँ, यसलाई हामी यसरी लेख्छौँ। त लेख त 5 -4 1, यसलाई हामीले यसरी लेख्छौँ, हेर त -4 6 -2, यसलाई हामीले यसरी लेख्छौँ 1 -2 र 1 हो। यो भनेको तिम्रो के भयो? एडिजे भयो। ल एडिजे पनि आयो अनि तिमीहरूको डिटर्मिनान्ट पनि 2 आयो। अब इक्वेसन 1 मा भ्यालु पुटिङ, बस एन्सर लुटिङ खतम। ल हेर कहानी गोल भइसक्यो। अब त्यसपछि हाम्रो दुईटै भ्यालु आइसकेपछि हामी के गर्छौँ, now साउ लेखेर यहाँ हामी लेख्छौँ के, नाउ है, putting the value in equation, putting the value in equation 1। अब यो इक्वेसन 1 मा भ्यालु पुट गरौँ, x equal to 1 ए को कति थियो भ्यालु याद छ? ए को डिटर्मिनान्ट भ्यालु 2 निकालेको थियो, याद छ? ओके, मलाई टाइम किन लाग्यो थाहा छ? मलाई बुझाउनु पर्छ, त्यही भएर मलाई टाइम लाग्यो। तर एकचोटि बुझिसकेपछि त्यसपछि टाइम लाग्दैन, हेर्दै जाऊ। त्यसपछि म 5 मिनटमा यो हिसाब गर्छु, 5 मिनटमा। ओके, ल त्यसपछि एडिजे, अब एडिजे को भ्यालु त तिमीलाई यहाँ भर्खर तिमीले जे लेखेको थियौ, के निकालेको छौ? ल यो निकालेको छौ, हेर त जे निकालेको छौ same to same, same to same तिमीले कपी पेस्ट यहाँ गर्छौ, ठिक छ? ल त्यसपछि बी को भ्यालु तिमीलाई थाहा छ, यो बी को भ्यालु हेर है, भगवानले दिएको छ, तिमीहरू इग्नोर गरेर हिँड्छौ नि, मलाई बहुत पित रिस उठ्छ। यहाँ हेर त, यो बी हो नि त, यो हेर त, यो त बी हो नि त, यो यता इक्वल टु छ, यता साइडमा त बी हो, त म यसलाई कपी गरेर तल ल्याउँछु। हेर है, एकदम पितलर छ, एकदम यहाँ हेर त, एकदम इजी छ, एकदम इजी छ, बस भ्यालु पुटिङ एन्सर लुटिङ हो। ल खत्तम। ल सो यसको मैले ल भ्यालु पुट गरिदिएँ। सो मैले यहाँ के के गरेँ बुझ्यौ? मैले एडिजे के अरे यो 2 हालिदिएँ यसको भ्यालु, एडिजे को भ्यालु हालिदिएँ मैले, र बी को भ्यालु भगवान्ले दिएकै थियो, र यक्स बेचारालाई किन छोड्ने, यसको पनि भ्यालु हालिदिउँ न, यक्स why र जेड हालिदिउँ न है। ल यक्सको भ्यालु पनि छ नि तिमीलाई, त्यो भगवान्ले दिएको छ। हेर त माथि हेर्छौ भने यक्सको पनि भ्यालु छ, म तिमीलाई देखाइदिन्छु। हेर त कहाँ छ, हेर त यो बिचमा जुन यक्स छ, हो यो बिचको त हो नि होइन र, हो त्यही भएर यक्सको पनि भ्यालु दिएको छ। सो सबैको भ्यालु हालिदिएँ। अब के गर्नु छ थाहा नै छ तिमीहरूलाई, बस सल्युसन गरिदिने, खतम, एन्सर आयो, एन्सर आयो। सो यो दुईटा केमा छ, यो दुईटै मल्टिप्लाईमा छ, त योसँग मल्टिप्लाई गरिदेऊ त। तिमीले यसलाई र यसलाई मल्टिप्लाई गर्न थाहा छ? म्याट्रिक्स मल्टिप्लिकेसन आउँछ कि आउँदैन? ल सुन, आउँदैन भने यहाँ ध्यान देऊ, यक्स why Z छँदैछ, 1/2 छँदैछ। अब यसलाई म म्याट्रिक्स मल्टिप्लिकेसन गर्छु, हेर त। सो यो 5, यो वालाले पुरै यसलाई मल्टिप्लाई गर्छ, यो वालाले पुरै यसलाई मल्टिप्लाई गर्छ पुरै। सो यसरी मल्टिप्लाई गर्न आउँछ कि आउँदैन? कसलाई कसलाई म्याट्रिक्स मल्टिप्लिकेसन आउँदैन है? म्याट्रिक्स मल्टिप्लिकेसन आउँदैन भने एकदम ध्यान देऊ, म सिकाउँछु। ओके, सो फर्स्टमा के गर्छौ, 5 छ त, हेर यसरी गर्ने के, एउटा डब्बा लिने। ओके, सो 5 इन्टु 1 गर, 5 into 1 plus, okay, minus 4 into 4, minus 4 into 4 plus 1 into 13, 1 into 13 भयो, खतम। माथिको लाइन सिद्धियो, माथिको लाइन सिद्धिसक्यो, बुझ्यौ? ल अब फेरि यसको यो इन्टु यो गर, यो इन्टु यो गर, यो इन्टु यो गर, बिचमा खालि प्लस हालिदेऊ। ल गर त फटाफट तिमीहरूले। सो minus 4 into 1 plus 6 into 4 plus minus 2 into 13। मैले के के गरेँ बुझ्यौ नि? यसलाई यसलाई मल्टिप्लाई गर्यो, यसले यसलाई गर्यो, यसले यसलाई गर्यो, र मैले झ्याप्पै यहाँ लेखिदिएँ। बुझ्यौ? I hope बुझिरह होला है, ठिक छ। जसले बुझेको छैनौ म्याट्रिक्स मल्टिप्लिकेसन, तिमीहरूले बच्चामा के पढ्यौ? अब यसले फेरि यसलाई मल्टिप्लाई गर्छ, 1 into 1 plus minus 2 छ र त, minus 2 into 4, minus 2 into 4 plus 1 into 13। ल अब मैले यति लेखेँ, कसले बुझ्यो ल भन? मैले म्याट्रिक्स मल्टिप्लिकेसन कसलाई आउँदैन ल भन? छैन, फेरि गरिदिनुहोस् हो र। सर को लेक्चर 1 कन्टेन्टमा हाल्नु भएको छैन, छैन भने हालिदेऊला नि, टेन्सन नलिउ न। ओके ल ठिक छ। जसले जसले अलिकति गाह्रो लागिरहेछ त यो अब अन्तिम हिसाब निस्किसक्यो, एन्सर आइसक्यो। ल हेर अब एन्सर म लेखिदिन्छु, त्यसपछि चाहिँ म फेरि दुई तिनवटा हिसाब आज प्र्याक्टिस गराउँछु, किनकि मलाई लागिरहेछ कि तिमीहरूले बुझिरहेको छैनौ जस्तो लाग्यो, मलाई लागिरहेछ। म आज दुई तिनवटा हिसाब फेरि गराउँछु है, सधैँ एउटै हिसाब एउटै तरिका हो, यसको धेरै तरिका हुँदै हुँदैन, म सिकाउँछु। हेर अब कति इजी भइहाल्छ क्या। भले तिमी बुझेको छैनौ भने पनि तिमी कपीमा लेखेको छौ भने सबै बुझ्छौ, टेन्सन नलिऊ, बिलिभ मी, बिलिभ मी। Okay ल अब यहाँ हेर त, अब म के गर्छु, 5 इन्टु 1 माइनस 4 इन्टु 4 र 1 इन्टु 13, यसलाई सबैलाई मल्टिप्लाई गरेर म झ्याप झ्याप लेखिदिन्छु। लेख त, मल्टिप्लाई गरेर झ्याप झ्याप लेख त। ल सो 1/2 छँदैछ। सो 5 1 जा 5 प्लस माइनस 4 इन्टु 4 भनेको माइनस 16 भइहाल्छ, र प्लस 1 इन्टु 13 भनेको 13। ल minus 4 into 4 minus 4 plus 6 मतलब कि 6 प्लस 6 4 6 जा 6 4 जा 24 प्लस माइनस 2 इन्टु 13 भनेको माइनस 26 हुन्छ हैन। ल त्यसपछि तल 1 1 जा 1 प्लस प्लस माइनस 2 इन्टु भनेको माइनस 8 भइहाल्छ र यो भनेको प्लस 13 भइहाल्छ। ल अब लास्ट अन्तिम यक्स why Z छँदैछ, 1/2 छँदैछ। अब यसलाई क्यालकुलेटरमा हालेर प्लस गर त, प्लस माइनस गर त, यसलाई पनि क्यालकुलेटरमा हालेर झ्याप्पै प्लस गर त, यसलाई पनि गर त, कति आयो? यसलाई 5 माइनस 16 प्लस 13 भनेको चाहिँ कति हुन्छ? 2 हुन्छ हो, 2 हुन्छ है।
2 नै हुन्छ। ल सो यसलाई गरेर त -4 प्लस 24 माइनस 4 यो गयो माइनस 6 हुन्छ हो, -6 हुन्छ। ल यसलाई गर त अब 1 माइनस 8 प्लस 13 भनेको चाहिँ 6। ल आइसक्यो। त्यसपछि यक्स why र जेड छँदैछ, इक्वल टू 1/2 होइन, 2 माइनस 6 र 6 होइन। ल अब यो 2 ले यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि गर्छ, यसलाई पनि गर्छ। सो यसलाई हामीले कसरी लेख्न सक्छौँ है, यो डिभाइड भित्र गयो भने यसलाई हामीले कसरी लेख्न सक्छौँ भनेपछि यो हेर त, यो 2 ले त सबैलाई डिभाइड गर्छ, यसलाई पनि गर्छ, यसलाई पनि गर्छ, यसलाई पनि गर्छ, किनकि यो डिभाइड त मल्टिप्लाई हुन्छ। त सबैसँग डिभाइड भयो भने चाहिँ 2 divide by 2 minus 6 divide by 2 6 divide by 2। So यो डिभाइड हुन्छ। डिभाइड भइसकेपछि के एन्सर आउँछ त? यहाँ हेर त, माथिको चाहिँ 2 2 2 डिभाइड भयो भने 1 आउँछ, यो -3 आउँछ र यो चाहिँ 3 आउँछ। There four x why र जेड को भ्यालु कति आउँछ? 1 -3 र 3 आउँछ। अब यो नै करेक्ट यसको एन्सर हो। यो एक्स को भ्यालु, यो वाइ को भ्यालु र यो जेड को भ्यालु। यो करेक्ट एन्सर कसरी थाहा पाउने त? माथिको जुन इक्वेसन छ, कुनै पनि एउटा इक्वेसनमा यक्स why र जेड को भ्यालु पुट गर, सेमै एन्सर आउँछ। हिजो मैले सिकाएकै थिएँ, त्यस्तै हुन्छ। ओके ल सो हेर, सो यहाँ मैले के के गरेँ तिमीहरू फेरि बुझ, फेरि बुझ है। हेर त, मैले केही पनि गरेको छैन, एउटा क्वेसन छ यहाँ हेर त, म फेरि एकछिन बुझाउँछु, 2 मिनट मेरो कुरा सुन, 2 मिनट सुनिहाल, त्यसपछि जति पनि क्वेसन गराउला। कुनै पनि इक्वेसन दियो ठिक छ, त्यसलाई मैले यस्तो फर्ममा लेखेँ त्यो पनि ठिक छ। ओके, यो भनेको ए, यो भनेको यक्स र यो भनेको इक्वल टु, यताको यो इक्वल टु, यो इक्वल टु र यो भनेको चाहिँ be. Okay, you know that. त्यसपछि मैले यो एलाई उता फालिदिन्छु, इन्भर्स भइहाल्छ र यसको फर्मुला भनेको के हुन्छ? यति हुन्छ यसको फर्मुला हैन। यसको फर्मुला भनेको तिमीहरूलाई थाहा भइसक्यो होला। यसको फर्मुला एकैछिन है, यसको फर्मुला भनेको चाहिँ यति हुन्छ भनेर तिमीलाई थाहा भइसक्यो, यो यति हुन्छ। हेर त, अब यो एडी, यो अनि एडी जे छ यो दुईटाको भ्यालु निकाल्नु पर्ने छ। त ए को डिटर्मिनान्ट निकाल्न बहुत गाह्रो छैन, एकदम इजी छ। जुन चाहिँ यो यसको डिटर्मिनान्ट निकालिदिने र यसको डिटर्मिनान्ट निकाल्ने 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 प्रोसेस तिमीलाई थाहा नै छ। सो यसको यहाँ तिमीलाई थाहा नै छ सबै कुराहरू। यो हामीले डिटर्मिनान्ट निकालिसकेपछि यहाँ एउटा लाइन लेख्नुपर्छ, is not equal to 0, so A minus 1 exist गर्छ, इन्भर्स एक्जिस्ट गर्छ। त्यसपछि हामी को फ्याक्टर खोज्छौँ, एकै को फ्याक्टर खोज्छौँ। त्यसपछि A1 यो तिमीलाई लेख्न थाहा छ, झ्याप झ्याप लेखिदिने। हेर त, लेखेँ लेखेँ लेखेँ, मैले सबै लेखेँ। त्यसपछि फेरि सबै मैले -1 -1 -1 सबैमा लेखेँ। त्यसपछि यो 1 1 थियो भने 1 1 प्लस गरिदिएँ, 1 2 थियो भने 1 2 प्लस गरिदिएँ, 1 3 थियो भने 1 3 प्लस गरिदिएँ, सबै ठाउँमा मैले प्लस गरेँ। त्यसपछि मैले डब्बा बनाएँ, थाहा छ नि, डब्बा बनाएँ डब्बा बनाएँ। त्यसपछि मैले काट्न थालेँ कि यसलाई काटेँ, जे बाँकी छ यहाँ लेखिदिएँ। फेरि त्यसपछि यसलाई काटेँ, जे बाँकी छ यस यहाँ लेखिदिएँ हैन। त्यसपछि सबैलाई काट्दै गएँ, काट्दै गएर लेखेँ, सल्भ गरेँ। सल्भ गरेपछि भ्यालु आयो, सबैको ठाउँको नयाँ नयाँ भ्यालु आयो, पुट गरिदिएँ। त्यसपछि यसलाई नै मैले ट्रान्सपोर्ट गरेँ, त्यो एडिजे आयो। त्यसपछि मैले यो इक्वेसन जुन माथिको थियो त्यसमा बस जे भ्यालुजहरू थियो त्यो भ्यालुजहरू मैले पुट गरिदिएँ। जसरी के के भ्यालुजहरू थियो तिमीलाई थाहा नै छ। भ्यालुज यसको भ्यालु छँदै थियो, यसको भ्यालु छँदै थियो, यसको भ्यालु छँदै थियो, भ्यालु पुटिङ गरिदिएँ, यो दुइटालाई इलु इलु गरिदिएँ। त्यसपछि हाम्रो एन्सर तल आयो। ल भन, योमा केही गाह्रो छ? यदि साँच्चै नै तिमीहरूले अलिअलि बुझेको छौ भने मजाले बुझिसक्ला, पहिला पनि अलिअलि पढेको छौ भने मजाले बुझिसक्ला। तर जो स्टुडेन्ट नयाँ छौ, कहिले पनि जीवनमा यो हिसाब गरेको छैनौ भने अलिकति तनाव हुन सक्छ। सो म यो हिसाबलाई एक दुईटा फेरि गराइदिन्छु यस्तै टाइपको हिसाब। यसले गर्दाखेरि तिमीलाई धेरै नै इलु भइ के अरे इजी भइहाल्छ। ओके, लास्ट लङ छ, लङ छैन, हेर 5 मिनटभन्दा बढी लाग्दैन कि। ल म नयाँ हिसाब एउटा दिन्छु, 5 मिनटभन्दा बढी लाग्दैन, हेर्दै जाऊ। म नयाँ हिसाब दिन्छु, सबैजना तयार भइहाल। ओके, धेरै समय लाग्दैन यो हिसाबमा। ओके, ल हेर, म एउटा क्वेसन दिँदैछु। ओके, अलिकति गाह्रै क्वेसन दिन्छु, हेर त। ल धेरै टाइम लाग्दैन कि। Using inverse matrix INVER inverse matrix method. ल हेर, इन्भर्स म्याट्रिक्समा के तीनवटा इक्वेसन दिएको छ, x plus 2y 2y, हेर लेख त क्वेसन लेख सबैजना, 2y plus 3z equal to 4, okay, 2x plus y equal to 4, 3y plus है 3y minus 2z equal to 0। ल यस्तो तीनवटा ड्यामेजवाला इक्वेसन दिएको छ, हेर न, एउटामा यक्स why Z छ, तिनटैमा छ, ठिक छ। है अर्कोमा यक्स छ, वाइ छ, जेड छैन, हेर त जेडै छैन। अर्कोमा वाइ छ, जेड छ, यक्सै छैन।
सो हामीले यस्तो केसहरूमा अरेन्ज गर्नुपर्ने हुन्छ, अरेन्ज गर्नुपर्छ। कसरी अरेन्ज गर्ने त यहाँ लेख्ने सल्युसन, सल्युसन लेख्ने। माथिको इक्वेसनमा केही पनि दायाँ बायाँ छैन त x plus 2y plus 3z equal to 4 लेखिदिन्छौँ। यो इक्वेसन 1 भयो पर्फेक्टली। तलको इक्वेसन हेर त, तलको यो सेकेन्डवाला इक्वेसन हेर त 2x छ र y छ, त 2x छ भने 2x, y छ भने y, z छैन भने 0 इन्टु z लेख्दाखेरि कसैलाई प्रब्लम, र 4 छ भने 4। इक्वेसन 2 भयो। इक्वेसन 3 मा जाउँ अब। इक्वेसन 3 यक्सै छैन त 0 इन्टु यक्स गरिदिन्छु, प्लस गरिदिन्छु, y 3y छ त 3y, र z कति छ माइनस 2z छ त माइनस 2z लेखिदिन्छु, यहाँ 0 छ त इक्वेसन 3। इक्वेसन बनाउन आयो सबैलाई? फेरि यदि बनेको छैन भने इक्वेसन बनाउनु पर्छ, यति के ठुलो कुरा हो र, हैन? ठिक छ, बुझ्यौ? यो इक्वेसन बनाउन बुझ्यौ अलिअलि? भन त मलाई सबैजनाले इक्वेसन बनाउन बुझ्यौ सबैले? सर र मेथड सिकाउनु न, सबै सिकाउँछु, टेन्सन नलिनु। यो सबैले बुझ्यौ? मैले इक्वेसन बनाएको कसैलाई कन्फ्युजन छैन नि है? यदि इक्वेसन ड्यामेजमा आएको छ भने तिमीहरूले त्यसलाई अलिकति बनाइदिनुपर्छ, त्यति मात्र हो, अरू केही होइन, मिलाइदिनु पर्ने हुन्छ। ओके, ल ल ठिक छ। ओके, क्लासमा कतिजना स्टुडेन्ट छौ? 100 जना पनि छौ कि छैनौ? ल 227 जना छ। ओके, that's great. ल यहाँ हेर त, त्यसपछि के गर्ने तिमीहरूले अब के गर्ने सुन ध्यान दिएर। तिमीले यसलाई नै के गर्छौ, writing the given equation in matrix form। यसलाई तिमी म्याट्रिक्स फर्ममा लेखिदिन्छौ। सो म्याट्रिक्स फर्ममा लेख्नुभन्दा अगाडि म तिमीलाई भनेको थिएँ यस्तो यस्तो डब्बा बनाइदिने तिनवटा, होइन? ल सो यसको अगाडि के छ, यसको अगाडि के छ, त्यो कोफिसिएन्ट हुन्छ। सो यहाँ 1 2 र 0, फेरि यो 2 1 3 2 1 3 3 0 -2 3 0 -2 हुन्छ है, याद राख है, अहिले नेगेटिभ थियो त्यही भएर। ल बुझ्यौ मैले के गरेँ यो फर्स्टवाला पोइन्ट? ओके, त्यसपछि यो हुन्छ यक्स why Z, र यताको साइड भनेको यो साइड हो 4 4 0 4 4 0। ल भन, यो सबैले बुझ्यौ मैले के गरेँ? सबैले बुझेको हो? ओके डन, मैले विश्वास गरेँ बुझ्यो होला यति। अब म यसलाई ए मान्छु, ए लेखिदेऊ, यसलाई म यक्स मान्छु, यक्स लेखिदिएँ, इक्वल टूको इक्वल टू, र यो भनेको बी, बी हालिदिएँ। त्यसपछि म यक्सलाई छोडिदिएँ, ए इन्भर्स र बी हालिदिएँ। ओके ल, अब तिमीलाई राम्ररी थाहा छ ए इन्भर्सको फर्मुला के हुन्छ, 1 बाई ए को डिटर्मिनान्ट र एडिजे अफ ए हुन्छ, एडिजे ए भनौँ न। ओके, र बी को बी, यसलाई इक्वेसन 1 मानिदेऊ बस। नाउ है ए को डिटर्मिनान्ट खोज्ने। सो ए को डिटर्मिनान्ट खोज्नको लागि मैले ए को भ्यालुजहरू उठाएर ल्याउनु पर्छ। हेर त केही छैन कि, अब त इजी भइसक्यो। हेर त अब त यसको डिटर्मिनान्ट खोज्ने। ल भन त एकजनाले डिटर्मिनान्ट खोजेर मलाई भन त, मलाई अरू कुरा नभन, मलाई यसको डिटर्मिनान्ट खोजेर भन ल, आफैले खोजेर मलाई यसको एन्सर बताऊ, किनकि मैले डिटर्मिनान्ट खोज्न हिजैदेखि सिकाएको सिकाइछु। ल भन यसको डिटर्मिनान्ट कति आउँछ भन, म एकचोटि च्याट हेर्छु है तिमीहरू। यसको डिटर्मिनान्ट कति हुन्छ ल भन। यसको डिटर्मिनान्ट 24 हुन्छ, 21 हुन्छ, कसले -3, माइनस हुनै सक्दैन नि, 24 हुन्छ। यस मलाई पनि लाग्छ -24 हुन्छ। ओके ल माइनस, ए सरी माइनस होइन, 24 हुन्छ। ओके सो 24 0 हो होइन, सो 0 होइन रे होइन, काटिदिएको छु, इक्वल टुलाई काटिदिएको छु, not 0। So हामीले यहाँ लेखेको छु सो ए -1 एक्जिस्ट, यो लाइन लेखेन भने 0.5 मार्क्स कट। ओके बुझ्यौ नि, त्यही भएर नछोडा यो लाइन। ओके एक्जिस्ट। ल अब यसपछि हामी के गर्छौँ, एडिजे खोज्छौँ। त्यसको लागि को फ्याक्टर खोज्छौँ, को FACTR factor of A, cofactor of A खोज्छौँ, मतलब को फ्याक्टर are भनेर भनौँ न, को फ्याक्टर are. को फ्याक्टर खोज्नुभन्दा अगाडि के लेख्छौँ रे, A11, A11, A12, A13, A21, A22, A23, A31, A32 र A33। ल यति हो होइन। सो यो 9वटाको हामी ठाउँ खोज्छौँ होइन। याद छ नि तिमीहरूलाई, याद छ कि छैन? हेर कति फास्ट भइरहेछ अहिले, तिमीहरूलाई आफै फिल भएन, अलिकति फास्ट भएको जस्तो भएन? हो नि, त्यही त हो नि। अब त्यसपछि के गरेको थियो, झ्याप्पै -1 1 + 1, झ्याप्पै -1 1 + 1, र एउटा डब्बा पनि छोडिदिएको थियो, डब्बा पनि छोड्दै जाउँ न त है, -1 1 + 3। हेर कति फास्ट हुँदो रहेछ हेर त। सो 2 -1 2 + 1, हेर कति फास्ट हुन्छ कि। सो एकचोटि बुझ्न गाह्रो छ, बुझिसकेपछि त यति फास्ट गर्छौ नि पुरै छोडिदेऊ। ल हेर है, हाल्दै जाऊ हाल्दै जाऊ।
-1 3 +1। त यो -1 किन हालेको? ए बाबु कहिले नेगेटिभ आउँछ कहिले पोजिटिभ आउँछ, त कहिले पनि मिस्टेक नहोस् भनेर मैले यो हालिदिएको है। यो तरिका एकदम एकुरेट छ, 100% मिल्छ, यसमा कुनै कहिले पनि मिस्टेक हुँदैन। ल अब काट्ने, कसलाई काट्ने तिमीलाई थाहा नै छ, यो ए भनेलाई काट्नु पर्ने थियो, तिमीलाई थाहा नै छ। त ए भनेलाई काट्नु पर्ने छ भने ए भनेलाई काट्ने। ल हेर त, यसलाई मैले काटेँ, के के बाँकी छ लेख्दै जाऊ, झ्याप झ्याप लेख्देऊ। ल सो तिमीहरू लेख त 1 0 3 -2। ल यसलाई मैले काटेँ, के कति हुन्छ 2 0 0 -2 है। ल मैले सबैलाई झ्याप झ्याप काटेँ त, तिमीहरू काट त, तिमीहरू पनि दिमागले काट, म पनि दिमागले काट्छु है। ल यसलाई मैले काटेँ है, ठिक छ। के लेखेँ 2 1 0 3 ओके। त्यसपछि अब कसलाई काट्दै जाऊ, काट्दै जाऊ, फटाफट काट्दै जाऊ, राख्दै जाऊ। ल म फटाफट हालिदिन्छु है, म तल यो गर्छु, म काट्नु साट्नु भन्दा पनि म डाइरेक्टली लेख्छु है, कसैलाई प्रब्लम हुँदैन नि है। यस्तो हो कि मेरो अलिक फास्ट भइसकेको छ, तर पनि म काटेरै देखाइदिइरहेको छु। ल हेर त, यहाँ A22मा के हाल्छु म, ए सरी A21मा के हाल्छु म, 2 3 3 -2 हाल्छु ओके, ठिक छ। ल अब A22मा म के हाल्छु, 1 3 0 -2 है, मेरो अलिक फास्ट छ ओके। त्यसरी म A23मा के हाल्छु, A23मा चाहिँ 1 0 2 3। मैले काट्नै पर्दैन है, तिमीहरू काट, तिमीहरू काटेर हेर, किनकि तिमीहरूलाई अलिकति गाह्रो लाग्न सक्छ, त्यही भएर ओके, मलाई चाहिँ पर्दैन ओके। ल अब तिमीहरूले यसलाई काट हैन, त्यसपछि के हुन्छ 2 3 1 0 ओके, 2 3 1 0। त्यसपछि के हुन्छ 1 3 2 0, त्यसपछि के हुन्छ 1 2 2 1। ल मैले काटेर सबै निकालेँ है, यहाँ सबै निकालिसकेँ मैले काटेर, झ्याप झ्याप मैले काटेर निकालिसकेर इक्वल टु इक्वल टु सबैमा दिन्छु ओके। ल इक्वल टु दिएँ है मैले। अब तिमीहरूलाई यो पनि थाहा होला हैन, 1 + 1 2 हो, 2 भनेको जहिले पनि प्लसमै आउँछ, त यहाँ 1 भइहाल्छ हैन, तिमीलाई थाहा नै छ, यो पोजिटिभ हुन्छ, यो ए यहाँ 1 + 2 हुन्छ सरी है, किनकि यहाँ 2 छ नि त, 2 हुन्छ है, ठिक छ। ल सो यहाँ 1 + 3 छ। ल सो सेम, अब यसलाई निकाल त। ल यो A11 कति आयो, A12 कति आयो, A13 कति आयो, ल भन त फटाफट भन, फटाफट म लेख्छु, ल भन तिमीहरू, ल फटाफट भन। दाइ बुझिन, ओहो गाह्रो भयो त फेरि। दाजु यो युनिट आधाबाट आएको केही बुझिन्न, अर्को युनिट कहिलेबाट स्टार्ट हुन्छ? ओके पर्सिबाट अर्को युनिट स्टार्ट हुन्छ, सुरुदेखि नै। तिमीहरू भर्खर बिचमा इन्ट्री गरेको छौ भने हेर है, रेकर्डिङहरू छ, अलिकति रेकर्डिङहरू पनि हेर्नुपर्छ क्या तिमीहरूले है। हिजोको रेकर्डिङ हेऱ्यो भने डिटर्मिनान्ट निकाल्न आउँछ तिमीलाई होइन, कन्फिडेन्ट अलिकति बढ्न जान्छ, विश्वास बढ्न जान्छ, ओहो यो दाइले पढाइसक्यो मलाई सबै आउँछ। ल सो मैले अब यसलाई निकाल्छु है, सबैलाई निकाल त। यसलाई मैले क्यालकुलेसन गर्ने तरिका पनि सिकाइदिएको छु, हिजो पनि यसलाई मैले सिकाइदिएको थिएँ कसरी निकाल्ने। सो यसलाई क्यालकुलेट गर्छौ भने चाहिँ कसरी निकाल्ने, यो 1 माइनस माइनस 1 पावरमा 2 भइदियो भने कति हुन्छ, 1 हुन्छ। र यसलाई सल्भ गर्दा त -2 इन्टु 1 माइनस 3 इन्टु 0, यसलाई सल्भ गर्दा त कति हुन्छ, -2 हुन्छ। सो यसै गरी यसलाई सल्भ गर्दा त कति हुन्छ, -2 र 0 भनेको यो -4 -4 भइहाल्छ, ए माइनस माइनस +4 भइहाल्छ। त्यसपछि यो कति भइहाल्छ, 2 3 जा 6 इन्टु 0 भनेको 6 भइहाल्छ। यो भनेको चाहिँ कति भइहाल्छ, -2 इन्टु 2 भनेको 3 4 4 13 भइहाल्छ। सो यो भनेको कति हुन्छ, बाई -1 0 नै भइहाल्छ, -2 नै हुन्छ यो। ओके त्यसपछि यो 3 1 जा 3 3 नै हुन्छ त 0 भइहाल्छ, -3 भइहाल्छ। त्यसपछि 3 इन्टु 1, यो सल्भ गर्ने तरिका भर्खर मैले अघि सिकाएको थिएँ है। यो सल्भ गर्ने तरिका बहुत इजी छ, आफैले पनि गर्न सक्छौ। 3 2 जा 6 0 इन 3 2 जा, यसो यसलाई सल्भ गरौँ त, यो माइनस नै 3 5 हुन्छ है, भनेपछि माइनस र 0 जा र 3 2 जा 6 हुन्छ है, माइनस माइनस प्लस भइहाल्छ, 6 हुन्छ। र त्यसै गरी यो भनेको कति हुन्छ, 1 1 जा 1 माइनस भनेको -3 नै हुन्छ। ल सबै ठिक छ, I hope सबै ठिक होला। एकचोटि तिमीहरू पनि चेकआउट गर, सबै आयो है। यो पनि मैले धेरै लेखिनँ, -2 झ्याप्पै लेखिदिन्छु है यहाँ। ल एउटाको -2 4 6 13 -2 -3 -3 अनि अर्कोको 5 सरी 6 र -13। ल सब ठिक छ? तिमीहरूको पनि सेम सेम आएको हो, सबैको आएको हो? ल भन, सबैको आएको हो एकदम? दाइ अरू सब आउँछ, रो चाहिँ आउँदैन। रो चाहिँ माथि स्क्रोल गर्नु न दाइ, लास्टको माथि स्क्रोल गर्नु, माथि स्क्रोल गर्नु भन्दा एकचोटि म माइकै खोलिदिन्छु है, तिमीलाई केही समस्या छ भने म माइक खोलिदिन्छु, केही छैन। ओके ल भन।
रो र कलम बुझाइदिनु न, के हो रो र कलम?
एक्ज्याक्टली दाइ, त्यही रो र कोलम।
रो र कलम के नै हो र? ल सुन त, यो ए सुन त, यो मानौँ न यो 1 छ, 2 छ, 3 छ, 4 5 6 7 8 9।
रेकर्डिङ हेर न, याद हिजोको भएर।
यहाँ हेर त, यो फर्स्ट रो हो कि होइन?
को फ्याक्टर भाइ, को फ्याक्टर।
ए बदमासहरू, यो First row हो कि होइन?
Yes.
यस दाइ।
यो फर्स्ट रो हो भने मैले ए ए ए लेखिदिएँ, 1 1 1 लेखिदिएँ। यो फर्स्ट कलम हो त यसलाई मैले 1 लेखिदिएँ।
हो दाइ।
यो सेकेन्ड कलम हो त यो मैले 2 लेखिदिएँ। यो थर्ड कलम हो त यहाँ म 3 लेखिदिएँ। कसैलाई के प्रब्लम छ ल भन त?
No problem.
No problem.
ल मलाई यसमा भन,
नाइस दाइ,
भन भन फेरि।
मैले यसलाई काटेँ, यो के हुन्छ?
नाइ।
A A A 2 2 2, first row second column second third column. ल फेरि यसलाई काट, यो थर्ड कलम भयो, यो थर्ड रो भयो। थर्ड रो भएपछि के हुन्छ? 3 3 3। त्यसपछि यो फर्स्ट कलम, यो सेकेन्ड कलम र यो थर्ड कलम, त यही त हो नि।
यो याद गर्दा पनि हुन्छ सर।
ल ल अब त्यसपछि म सबैको भ्यालुहरू यहाँ लेख्छु तिमीलाई आज सधैँको जस्तो है, सधैँको जस्तो, एज सधैँको जस्तो म यहाँ लेख्दैछु त्यो भ्यालुजहरू। ओके ल, सो म यसको भ्यालु लेख्दैछु। ओके ल माइक बन्द गर, इक्वल टु गर्छु। अब यसको भ्यालुहरू म झ्याप झ्याप लेखिदिउँ यहाँ, कसैलाई प्रब्लम त हुँदैन नि? सो को फ्याक्टर को
Language sir, language language.
Language नै यही हो के बाबु, यही ल्याङ्ग्वेज हो। जति म लेखाएको छु त्योमा एक वर्ड माथि होइन एक वर्ड तल होइन,
दाइ अलि स्लोली वर्डमा
ए जान्दिन होइन बे।
यसमा नि ल्याङ्ग्वेज पर्छ र सर?
फास्टमा मात्र।
यसमा यही नै ल्याङ्ग्वेज हो के, जति मैले लेखाएको छु नि त्यति नै ल्याङ्ग्वेज हो कि, योभन्दा बढी ल्याङ्ग्वेज छैन। ल सो यसको झ्याप झ्यापमा लेखौँ। फर्स्टमा के थियो अरे? -2 थियो, 4 थियो, बिर्सिहालेँ तिमीहरूको चक्करमा। -2 4 6 13 -2 13 1 3 -3 6 र -3। ल सो 6 अनि त्यसपछि 13 -2 र -3, फेरि एउटा -3 थियो होइन, त्यसपछि 6 थियो सायद, 6 थियो कि 5 थियो, 6 थियो है, र -3। ल जे थियो त्यही है, ठिक छ। ल 6 थियो होइन, हामीले काट्दाखेरि केही मिस्टेक गरेको छैनौँ है। 1 2 3 0 1 2 3 0, ल ठिकै छ। ल सो यो भयो। अब के गर्ने, अब यसको ट्रान्सपोज गरिदिने। यसको ट्रान्सपोज भनेकै के हो? एडिजे अफ ए हो, एडिजे अफ ए हो, बस त्यही त गर्ने नि। ल ट्रान्सपोज गर। ट्रान्सपोज कसरी गर्ने? यसलाई सिधा लेखिदेऊ, यसलाई सिधा लेखिदेऊ, यसलाई सिधा लेखिदेऊ, यही हो यसको एडिजे। ल लेख त, -2 4 6 13 -2 -3 -3 6 र -3। ल सिद्धो त होइन, यही होइन? ल -2 4 6 13 -2 र 3 -3 6 र 3। ल यो हाम्रो सिद्धियो। अब के गर्ने, माथिको इक्वेसनमा भ्यालु पुट गरिदिने। यक्स थियो 1, ए को डिटर्मिनान्ट एडिजे अफ ए थियो र बी थियो। सो यक्सको भ्यालु के छ तिमीलाई थाहा नै छ, यक्सको भ्यालु यक्स वाइ जेड छ। त्यसपछि 1 बाई यसको भ्यालु 24 निकालेको थियो यही क्वेसनमा, र एडिजे अफ ए त भर्खर तिमीहरूले निकालेको छौ, यही निकालेको छौ। यसलाई कपी गरेँ मैले, पेस्ट हानिदिएँ यहाँ। ओके ल अब त सक्नुपर्छ है तिमीहरूले। र अनि बीको भ्यालु कति थियो तिमीहरूलाई थाहा नै छ, बीको भ्यालु कति छ अरे? 4 4 0 थियो सायद होइन, 4 4 0 थियो। ल माथिबाट हेर न। अब त्यसपछि तिमीहरूले के गर्ने, यसलाई यो डब्बालाई यससँग मल्टिप्लाई गरिदिने है, त्यसपछि तिम्रो एन्सर आउँछ यक्स वाइ जेड मल्टिप्लाई गर्ने 1/24 आउँछ, एउटा सर्टेन डब्बा आउँछ, एउटा भ्यालु अर्को भ्यालु अर्को भ्यालु आउँछ। यो 24ले डिभाइड हुन्छ भने डिभाइड गरिदेऊ, त्यसपछि यक्सको भ्यालु वाइको भ्यालु जेडको भ्यालु आउँछ। ल यसको किताबबाट एन्सर म भनिदिन्छु, यक्सको भ्यालु कति आउँछ, वाइको भ्यालु कति आउँछ। यक्सको भ्यालु चाहिँ ल जति आए पनि आफै निकाल न है, ठिक छ, सक्छौ नि अब? उफ, म बुझाउन सफल भयो तिमीहरूलाई, यो हिसाब बुझाउन सफल भएको हो म?
तिमीहरूलाई म फेरि बुझाउँछु, टेन्सन नलिऊ, म फेरि एउटा हिसाब राम्ररी गरिदिन्छु
दाइ भयो आजलाई।
धेरै गरिदिनु नि।
तिमीलाई। सुन त,
सर।
एहे बर्बाद पार्छ नि।
भयो दाइ आजलाई।
तिमीहरूलाई अहिले दुईटा इक्वेसन वाला बाँकी नै छ, आत्तिने होइन, अहिले धेरै कुरा पढाउनु बाँकी छ। ओके, धेरै आँट्छौ भने चाहिँ आफै भोग्छौ। तिमी एउटा कुरा याद राख है, म तिमीलाई अहिले नै भनिदिन्छु, तिमीले चाहेर पनि तिमीले पैसै तिर न, तिमी 10,000 होइन तिमी 10 लाखै तिर, कुनै पनि टिचरलाई तिमी तिर, नेपालको फिजिकलै तिमी घरमै बोलाऊ, यति दुःख गरे कसैले पढाउँदैन है। रेस्पेक्ट the free class, बस मेरो भनाइ यति नै हो। मलाई अरू केही चाहेको छैन, न तिमीलाई मैले भनेको छु न पैसा तिर न केही पनि गरेको छैन। झन् 24 आवर तिम्रो सर्भिसको लागि मैले रिप्लाई च्याट दिइरहेको हुन्छु तिमीहरूलाई है। कति धेरै स्टुडेन्टले क्वेसन पठाउँछु, सबैको सल्युसनहरू भ्याएको बेलामा म दिइरहेको छु होइन। अब धेरै धेरै मेसेज हुन्छ, कसैको कसैको नभ्याउला सक्ला, ओके, तर रेस्पेक्ट the free class. पछि यसको लागि नै तिम्रो पेमेन्ट म लिँदिनँ कि, किनकि यति धेरै स्टुडेन्ट हुन्छ, टाइमै भ्याउँदैन पढाउनुको लागि। सो त्यही भएर यो फ्रीमा पाउँदैछौ भने रेस्पेक्ट गर, यो क्लासको भ्यालु गर र हरेक दिन क्लास टाइममा ल्याऊ है। ल, सो ए को डिटर्मिनान्ट निकाल्न आउनु पर्यो र एडिजे अफ ए निकाल्न आउनु पर्यो। ए दुईटा कुरा आउँछ भने नि तिमी यो हिसाबलाई पानी पारिदिन्छौ, बस यति हो मेरो भनाइ। ल, अरू मलाई के छैन। ल, एउटा राम्रो खालको एउटा हिसाब सिकाउँछु, त्यसपछि यो अन्तिम, ए होइन अन्तिम त होइन, एउटा दुईटा इक्वेसन वाला पनि हुन्छ। ल, एउटा म सिकाउँदैछु, हुन्छ? तयार छौ? ल भन, म यो तिनवटा इक्वेसन वाला एउटा अझै पनि हिसाब सिकाइदिन्छु, त्यसपछि म दुईटा इक्वेसन वाला सिकाउँछु, त्यसपछि अगाडि बढौँला, हुन्छ? ल भन, अब हुन्छ दाइ? र म्याट्रिक्स मेथड के गर्ने? म र म्याट्रिक्स अब भोलि पढ्ने, ओके? ल, एन्सर आफै निकाल न, ओके? ल, अब एउटा हिसाब पुरै ल्याङ्ग्वेज स्याङ्ग्वेज सबै लेखाएर गराइदिन्छु प्रपरली, एकदम ध्यान देऊ है। ल पक्क किताबबाट लेख्दैछु, सबै क्वेसन यस्तै नै हुन्छ, टेन्सन लिनु पर्दैन, ओके? ल, एउटा हिसाब मैले यहाँ आइसक्यो है। ल हेर त, अलिक गाह्रै नै लिन्छु। Solve by inverse matrix MAT matrix, spelling मिलाऊ है, matrix method, solve by matrix method. ल हेर त, यो क्वेसनलाई x plus z equal to 1, z plus 2y equal to 2, 5x minus 9y, 9y equal to minus 3। हेर त, कुनै इक्वेसन पनि राम्ररी छैन है, मतलब यो सबै इक्वेसनलाई हामीले बनाउनु पर्ने हुन्छ। तर तिमीलाई एउटा कुरा के थाहा छ, एउटामा यक्स छ, एउटामा जेड छ, एउटामा यक्स छ जेड छ, वाइ छैन, जेड छ वाइ छ यक्स छैन, यक्स छ वाइ छ जेड छैन। हेर त, हामीले यसलाई बनाउँछौँ। फर्स्ट इक्वेसनलाई के गर्छौँ हेर त, फर्स्टमा x plus y 0 y plus z equal to 1 गरिदिन्छौँ। यो करेक्ट भयो, यो इक्वेसन 1 भयो। ल अब यसलाई मिलाउ त, यो जेड छ, जेड छ अनि वाइ छ, त यक्स छैन, त 0 यक्स प्लस 2 वाइ छ, त 2 वाइ प्लस जेड लास्टमा हुन्छ, जेड लास्टमा हुन्छ नि, लास्टमा लियो इक्वेसन 2। अब यसलाई हेर त, यक्स छ र वाइ छ, त यक्स छ 5 यक्स छ माइनस 9 वाइ प्लस जेड भनेको 0 z equal to minus 3 छ, इक्वेसन 3 भयो। ल यो बुझ्यौ, मैले इक्वेसन बनाएको त बुझ्यौ नि। यो इक्वेसन कति धेरै टाइम, म्याक्सिमम टाइम तिमीलाई इक्वेसन बिगारेर दिन्छ, तिमीलाई बिगारेर दिए पनि तिमीले टेन्सन लिने होइन, तिमीले बनाएर लेख्नुपर्छ। ओके ठिक छ, म अगाडि बढौँ। यतिसम्म सबैलाई आउँछ नि है इक्वेसन बनाउन त बुझ्यौ नि, डराउँदैनौ नि? यदि इक्वेसन बिगारेर दिन्छ भने हामी इक्वेसन बनाउन त सक्छौँ नि है। हेर तिमीहरूले जति मेसेजमा टाइप गरे पनि हुँदैन के, र मेथड आज हामी गर्दै गर्दैनौँ, भ्याउँदै भ्याउँदैन होइन। ठिक छ, त म आज गर्दै गर्दिनँ, त्यति हो, सिम्पल छ कुरा होइन। तिमीले 10 चोटि मेसेज गरेर हुँदैन। सबिना हो कि सबिन हो? ओके बुझ्यौ? ल सबैजनाले यो इक्वेसन बनाउने तरिका बुझिसकेपछि चाहिँ अब हामीले स्टार्ट गर्छौँ। हेर यसमा जे ल्याङ्ग्वेज लेखाउँछु त्यसरी लेख इक्जाममा। ओके ल, यो क्वेसन कता छ? ल अब चाहिँ के छ, ल अब तिमीहरूले आफै है भट्टाभट निकाल। ल यो हिसाब सायद सक्छौ होला है, एउटा ल्याङ्ग्वेजवाला हिसाब गराइदिउँ, यो सक्छौ है सायद, यो हिसाब गर्न सक्छौ तिमीहरूले, यो हिसाब सक्छौ? म अलिकति ल्याङ्ग्वेजवाला एउटा सिकाइदिउँ, एउटा ल्याङ्ग्वेजवाला छ के, एउटा ल्याङ्ग्वेजवाला हिसाब छ सिकाइदिउँ, यो हिसाब सायद सक्छौ तिमीहरू।
है। ल एउटा ल्याङ्ग्वेजवाला छ, एउटा ल्याङ्ग्वेजवाला हिसाब म त्यो सिकाउन प्रयास गर्छु है। ल हुन्छ हुन्छ, यसमै यस्तै म हिसाब छ, यस्तै हिसाब हो, तर म यसलाई ल्याङ्ग्वेजवालामा सिकाइदिन्छु, हुन्छ? ल हुन्छ है, सिकाउँ ल्याङ्ग्वेजवाला हिसाब। ल टाइम छ है, त्यो यो त बच्चा बुच्चीवाला भइहाल्यो नि तिमीहरूको अगाडि होइन। ल एउटा ल्याङ्ग्वेजवाला सिकाइदिन्छु, यो त तिमीले गर्न सक्छौ, यो केही डिफिकल्ट छैन, यो इक्वेसन तिनवटा थाहा भइसकेपछि त तिमी जे पनि गर्न सक्छौ। ल एउटा ल्याङ्ग्वेजवाला हिसाब छ, सबैजना ध्यान देऊ है, अलिकति मलाई टाइम लाग्छ यो क्वेसन लेख्नको लागि है, तिमीहरूसँग टाइम त छ नि है आज। ल आज म 2 घन्टा नै पढाउँछु, टेन्सन नलिऊ। ल लेख त, a mixture, MIXTU mixture is to be prepared, a mixture is to be prepared, PREPA, prepared of three foods है। तीनवटा एउटा मिक्सचर छ त्यो प्रिपेयर भइरहेछ। ओके, फुड के हो? ए हो फुड, बी हो फुड एन्ड सी हो फुड। ओके, which यो बोर्डमा सोधेको हिसाब हो, यो 2079 मा सोधेको हिसाब हो, ठ्याक्कै आएको थियो। 90% स्टुडेन्टले यो हिसाब नै गरेको थिएन, 90%ले, किनकि पहिलोचोटि ल्याङ्ग्वेजमा हिसाब आएको थियो 2079 को, र अहिलेसम्मको इतिहासमा सबभन्दा गाह्रो पेपर भनेको 2079 को पेपर थियो। ओके, तिमीहरूको दिदी दाइ पऱ्यो होला सायद होइन त्यो बेलामा। ल so ABC which contains nutrition NA NU T, अलि टाइम लाग्छ है क्वेसन लेख्न, अलि धेरै लङ क्वेसन छ। P Q and R, okay, as shown in the table, in the TABL table below. अहिले एउटा टेबल बनाउँछु म, त्यो टेबलमा देखाइएको छ त्यस अनुसारले। ओके, यो ल्याङ्ग्वेज हो, यहाँ लेखेको छ the total quantity of 30 unit of P, 36 units of Q and 30 units of R represents, sorry, R respectively, R E S P E C T I V E L Y respectively, okay, R E S P E C T I respectively be required, R E Q required है, स्पेलिङ मिलाऊ है, रिक्वायर्ड। ल हेर क्वेसन यही हो है। ल अब एउटा टेबल दिएको थियो, एउटा टेबलमा कसरी दिएको थियो भनेपछि यसरी दिएको थियो है। यो टेबल नि बनाऊ, सेम टु सेम जे हिसाब दिएको थियो बोर्डमा म सेम टु सेम यो हिसाब लेखिदिरहेको छु है। हेर त, धेरैजना हिसाब यो गरेकै थिएन, यो हिसाब 90% स्टुडेन्ट्सहरूले गरेकै थिएन रे है। ल तर तिमीहरूको ब्याचमा चाहिँ यस्तो हिसाबहरू चाहिँ अलि आजभोलि सोध्ने गरेको छैन है। एउटा ब्याचमा चाहिँ सोधिएको थियो food P Q R A B C यसरी दिएको छ, 2 3 4 2 5 3 4 0 5। ल हेर यसरी क्वेसन छ, पहिला क्वेसन बुझ है। अनि अर्को पनि छ क्वेसन, यतिमै इन्ड छैन। यहाँ क्वेसनमा के छ, तीनवटा कुरा सोधेको थियो। एउटा कुरा के सोधेको थियो, एक्सप्रेस the, यत्रो ठुलो क्वेसन हुन्छ, यस यो क्वेसन हो बाबु, express the information INFO information in equation form. Okay, यसमा थियो 2 मार्क्स है। अर्को के भन्छ, solve the equation using matrix, matrix मात्र भनेको थियो है। र सी नम्बरमा if the cost per kg of the foods A, B and C एकैछिन है, यत्रो ठुलो क्वेसन सोध्छ त, सोध्न सक्छ, भर छैन है, एनइबी बोर्डको भर छैन, सक्दो स्टुडेन्टलाई फेल गर्ने उद्देश्यले क्वेसन बनाउँछ। ओके, याद राख यो कुरा मेरो। ओके, तिन तिनचोटि फेल भइरहेको छ स्टुडेन्ट्सहरू म्याथमा, मैले हेरेको छु। ओके, त्यही भएर ध्यान देऊ यहाँ। Find total TOTL total cost of the mixture by matrix method। ल यति हो। यो 2 मार्क्स, यो पनि कति हो, यो 5 मार्क्स, यो सरी यो 1 मार्क्स है, यो 1 मार्क्स, 5 मार्क्स, टोटल 8 मार्क्सको क्वेसन यो सोधेको थियो र यस्तो क्वेसन सोधेको थियो बोर्डमा। 90% स्टुडेन्टले यो क्वेसनै गरेको थिएन। पहिला यो क्वेसन लेखिहाल सबैजना, अब म बुझाउँछु यो क्वेसन। हेर त, पहिला फर्स्ट नम्बर क्वेसन हो, express the information in equation form. Equation फर्ममा एक्सप्रेस गर रे। त के नै छ र यसमा इन्फर्मेसन? हेर त एकचोटि यसो अङ्ग्रेजी पढ्न आउँछ भने अङ्ग्रेजी पढौँ त। A mixture is to be prepared of 3 food, तीनवटा फुड आइटम थियो हैन, अङ्गुर, सेउ, सन्तोला कुनै होला हैन, कुनै पनि होला, तीनवटा फ्रुट्स होला, अब तीनवटा कुनै मेटेरियल होला हैन। त्यसले चाहिँ हामीले के बनाउँथ्यो रे? फ्रुट्स, मतलब कि तीनवटा है, जुन चाहिँ हाम्रो ए बी र सी नाम गरेको कुनै तीनवटा के अरे फुड थियो, फुड आइटमहरू थियो। Which contain nutritions, जुन फुड आइटम छ त्यसले कन्टेन गर्ने न्युट्रिसनहरू तीनवटा थियो, पी, क्यू र आर। जसरी कुनै पनि तिमीले एउटा फुड बनाउँदैछौ, जसरी तिमीले भातै बनाउँदैछौ भने भातमा कार्बोहाइड्रेट पाउँछ, फ्याट पाउँछ, के के पाउँछ होइन, मानौँ इक्जाम्पलको रूपमा, त यही तीनवटा न्युट्रिसनहरू पाउँछ अरे। एबिसी भनेको फुड हो र फुडमा पाउने न्युट्रिसनहरू के हो? पी, क्यू, आर हो। ठिक छ? मैले भनेको कुरा बुझ्यौ? हेर त, मैले ल्याङ्ग्वेज बुझाउने त हेर, म ल्याङ्ग्वेज बुझाएको होइन, तिमीलाई घोकाइरहेको छैन, म तिमीलाई बुझाइरहेको छु कि जुनसुकै ल्याङ्ग्वेज आओस् तिमीले यसरी नै बुझ्नुपर्छ है। मेरो कुरा भन त, तिमीहरूले मैले भनेको बुझ्यौ? एबिसी के हो रे? मलाई भन त, एबिसी के हो? यस लेसनबाट 3 देखि 4 मार्क्सको क्वेसन आउँछ, कहिले कहिले 8 मार्क्सको पनि सोधेको छ, हेऱ्यौ नि तिमीले। यस एबिसी फुड हो र फुडमा पाउने न्युट्रिसनहरू चाहिँ के हो? PQR हो। ल, which is shown in the below. अन्त यो चाहिन्छ र यो केही इन्फर्मेसन हो? यो केही इन्फर्मेसन होइन, यो सब मोह माया हो, मोह माया बस, यो केही पनि होइन, यो सब मोह माया, ठिक छ नि। अब यहाँबाट रियल खेल स्टार्ट हुन्छ। हेर त, यहाँबाट रियल खेल के छ? The total quantity of 30 units P, P को भ्यालु चाहिँ 30 हो रे, ठिक छ। पी को भ्यालु कति हो? पी को भ्यालु कति हो? 30 हो। क्यू को भ्यालु कति हो? 36 हो। र आर को भ्यालु कति हो? 30 हो है। Total quantity, total. So म के गर्छु, फर्स्टमा ए नम्बर क्वेसन गर्छु, express the following information in equation form भन्छु। ल हेर त कसरी एक्सप्रेस गर्छु म। यो जुन टेबल छ, यो टेबलमा सबै भ्यालुजहरू दिएको छ, त म तल हालिदिन्छु यो टेबललाई, यसो मलाई हेल्पको लागि, यो होइन कि हाल्नुपर्छ। म यहाँबाट ए नम्बरको एन्सर गर्छु, सल्युसन। मलाई के लेख्नुपर्छ? इक्वेसन लेख्नुपर्नेछ, राइट। ल, सो यहाँ एकचोटि तिमीहरू ध्यान दिन्छौ भने केही पनि छैन। हेर त, यो जुन डब्बा छ, यो डब्बालाई म यहाँ ल्याउँछु, ठिक छ, र यसको डब्बागिरी म मेटिदिन्छु। यो जुन यसको डब्बागिरी छ, यो सबै डब्बागिरी मेटिदिन्छु र म यहाँ X Y Z, X Y Z, okay, X Y Z लगाइदिन्छु। हेर है, मैले कति सजिलोले गरेँ। मैले भनेको कुरा बुझ्यौ? मैले के गरेँ बुझ्यौ? पहिला मैले के गरेँ बुझ्यौ सबैले? मैले केही गरेको छैन, मैले केही गरेको छैन, जस्ट जे डब्बामा थियो मैले त्यसलाई बस मेटिदिएँ मात्र हो, अरू मैले केही गरेको छैन। बुझिरहेको छ मेरो कुरा? ए सरी सरी सरी, एकैछिन एकैछिन, यहाँ के भनेको छु माथि, एकैछिन है, यो डब्बा डब्बा डब्बा, एकैछिन है, यो डब्बालाई चाहिँ ब्याक गरौँ है, एकैछिन, मेट्नुभन्दा पनि पहिला पख, एकैछिन है, एकैछिन। यहाँ हेर त, फर्स्टमा यो ए बी र सी भनेको के हो? यो ए बी र सी, यो ए बी सी भनेको फ्रुट्स हो, मतलब कि फुड हो। फुड के हो? ए बी र सी फुड हो है। जुन फुड छ त्यो फुड भन्ने ए बी सी हो। भनेपछि तिमीले यसलाई कसरी लेख्नुपर्छ? यो 2, यो 3 र 4, यो 2 3 4, मेन कुरा कोही हो? मेन कुरा ए भन्ने फुड हो, बी भन्ने फुड हो, सी भन्ने फुड हो। 2 3 4, ओके। यसको टोटल पी हुन्छ, ओके। त्यसै गरी फेरि के आउँछ? ए बी सी आउँछ, 2 5 3 आउँछ, हैन, 2 5 3 आउँछ। त्यसपछि फेरि के हुन्छ? 4 0 र 5 आउँछ र यसको क्यू हुन्छ र यसको आर हुन्छ। र त्यसपछि X X X Y Y Y Z Z Z र बिचमा plus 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 plus. ल, पी को ठाउँमा कति लेख्ने रे? पी को भ्यालु दिएको थियो यहाँ हेर त, पी को भ्यालु ल्याङ्ग्वेजमा के दिएको थियो? पी Total quantity of 30 unit P, 36 unit Q, 30 unit R. So 30, 36 र 30 दिएको छ। हेर त हामीले पी क्यू को कति दिएको छ? पी को 30, 36 र 30 हाल्छौँ। यो इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3। ल, इक्वेसन 1 2 3 बनाउन आयो, बुझ्यौ मैले के बनाएँ? ल बल्ल तिमीहरूले बुझ्यो होला अलिअलि। सो यो हाम्रो 1 मार्क्स आइसक्यो। यो लेखिसकेपछि यो इक्वेसन जसले यो लेख्यो 1 मार्क्स आयो। अब यो इक्वेसनलाई सल्भ गर्ने, यो इक्वेसनलाई सल्भ गर्ने क्वेसन नम्बर 2 मा के दिएको छ, बी मा के दिएको छ हेर त, solve the equation by matrix. मतलब कि तिमीले जुनसुकै तिनटै तरिका हुन्छ नि, क्रामर्स रुल, रो मेथड र इन्भर्स मेथड, यो तिनटाबाट यो जुनसुकै मेथडबाट पनि तिमी सल्भ गर्न सक्छौ यसलाई। तिम्रो इन्ट्रेस्ट, तिमी जसलाईबाट जुनसुकै तरिकाबाट सल्भ गर। त अहिले म इन्भर्स म्याट्रिक्सबाट सल्भ गर्छु, इन्भर्स म्याट्रिक्स मेथडबाट म सल्भ गर्छु, हुन्छ? ए मैले इक्वेसन बनाउने तरिका तिमीले बुझ्यौ कि बुझेनौ? पहिला मलाई यति बताऊ। एकदम राम्रो प्रश्न हजुर, आज जस्तो ल्याङ्ग्वेज लेखाउनु क्वेसन गराउनु है। नाइ नाइ दाइ रङ भयो इक्वेसन, रङ भएको छैन, एकदम राइट हो इक्वेसन। ओके ठिक छ, इक्वेसन रङ भएको छैन। दाइ सरले भोलिको इक्जाममा र मेथड फिक्स भन्नुभएको छ, र मेथड फिक्स भन्नुभएको छ भने त यसको लागि सरी। ओके ल बुझ, म एकचोटि माइक खोलिदिन्छु है, म एकचोटि माइक खोल्छु। हेर मलाई बुझाउनमा म विश्वास गर्छु है, तिमीहरू यहाँ 5जना स्टुडेन्ट भए पनि त्यो बुझेर जाऊ, मेरो भनाइ चाहिँ त्यो हो। ओके ल भन त, यो मेथड तिमीहरूले इक्वेसन बनाउने बुझ्यौ कि म फेरि बुझाइदिउँ?
बुझ्यो सर।
क्वेसनको कस्तो हल्का
बुझ्यो सर।
फेरि बुझाइदिनु।
जस्तो लाग्यो, भन्नु न राम्ररी भन्नु।
सर फेरि बुझाइदिनु सर।
क्वेसन नै बुझिएन सर, क्वेसन बुझिएन।
नेक्स्ट टाइम हेर्नु सर।
एकचोटि फेरि बुझाइदिनु।
क्वेसन क्वेसन।
दाइ
ल म फेरि क्वेसन बुझाउँछु है, सुन म यो क्वेसनलाई फेरि बताउँछु, म हेर ध्यान दिएर सुन है, ठिक छ? भाग्ने काम नगर, कुनै बेला यही क्वेसन आइदिन्छ अनि तिमीहरू फसिहाल्छौ, त्यही भएर एकदम ध्यान देऊ। ल म फेरि बुझाउन प्रयास गर्छु है। क्वेसन के हो त पहिला सुन, पहिला क्वेसनै बुझ, पहिला क्वेसन बुझिसकेपछि इजी हुन्छ के। यहाँ हेर त क्वेसनमा के भनेको छ, एउटा कहानी छ, एउटा इन्डस्ट्रीमा हामी एउटा सामान बनाउँदैछौँ अरे। A mixture is to be prepare of 3 food, तिनवटा फुड आइटम छ, ए भन्ने फुड, बी भन्ने फुड, सी भन्ने फुड। ओके, ए भन्ने फुड, बी भन्ने फुड, सी भन्ने फुड दिएको छ। Which contain, जो फुडहरूले, जुन फुड हुन्छ नि, अब फुड भयो भने त्यसमा त न्युट्रिसनहरू हुन्छ नि त, ताकतवर सामानहरू त हुन्छ। त न्युट्रिसन के हुन्छ, PQR भन्ने न्युट्रिसनहरू छ रे। ल यति हो, मतलब कि यसको कुनै अर्थ भएन, खालि यसमा हामी के बुझ्यौँ कि एबिसी भनेको फुड हो र PQR भनेको न्युट्रिसन हो, पाउने न्युट्रिसन हो। ओके, टोटल न्युट्रिसन हो यिनीहरू चाहिँ, हैन। ल shown in the table below. So total quantity of 30 unit P, मतलब कि P को भ्यालु चाहिँ अहिले 30 दिएको छ, Q को भ्यालु चाहिँ 36 दिएको छ, R को भ्यालु चाहिँ 30 दिएको छ। यानि कि इक्वेसनको लास्टको भ्यालु हामीले प्राप्त गरिसक्यौँ। ल अब चाहिँ यो टेबल हेरेर हामीले इक्वेसन लेख्नुपर्छ। त कसरी लेख्ने इक्वेसन? क्वेसन नम्बर 1 को प्रब्लम नै यहाँ क्वेसन नम्बर 1 मा के भनेको छ, तिनटा क्वेसन सोधेको छ। एउटा एमा के भनेको छ, express the information in equation form, इक्वेसनबाट इक्वेसनमा देखाऊ रे फर्स्टमा। त हेर त यहाँ हामीले फुड भन्ने छ, फुड भन्ने ए छ, बी छ, सी छ है। सो ए को लाइन यो हो, सो हामीले 2 है। सो ए भन्नेको एउटा फर्स्ट इक्वेसनमा ए भन्ने लियौँ, बी भन्ने लियौँ, सी भन्ने लियौँ। त ए भन्ने 3 छ, हेर यसरी यसरी हेर्ने के, जसरी ए बी र सी सबैमा आउनु पर्यो नि त, सबैमा आउनु पर्यो नि त। सो 2 3 र 4, ओके, र इक्वल टु यहाँ पी हुन्छ। सो पी को भ्यालु कति थियो, 30 थियो। सो फेरि अर्को ल्याऊ, 2 3 5 2 सरी 2 5 3 2 5 3 ल्याऊ, यहाँ 36 भन्ने थियो क्यू को भ्यालु। त्यसपछि फेरि 4 0 5 4 0 5 इक्वल टु यहाँ 30 थियो। यहाँ चाहिँ यक सरी अब यसलाई हटाउन, यिनीहरू काम छैन। Okay, so X X X Y Y Y Z Z Z बिचमा प्लस हुन्छ। यही इक्वेसन हो। यो इक्वेसन बनाउन आइसकेपछि तिमीले सबै कुरा गर्न सक्छौ। ल ल यति हो इक्वेसन बनाउन जान्ने, यति नै हो इक्वेसन बनाउन जान्ने है। जसले यति बुझ्यो त्यसले सबै कुरा बुझ्यो है। यो इक्वेसन हो, तिम्रो एक मार्क्स यति नै हो, एक मार्क्स यति नै हो। ओके, 1 मार्क्स तिमीले पाइसक्यौ जसले यति लेखेको छ इक्वेसन। अब यो इक्वेसन आइसकेपछि खाऊ कसम बालेन दाईको र भन तिमीहरूलाई इन्भर्स मेथडबाट गर्न सक्दैनौ यसलाई।
इन्भर्स मेथडबाट कसले कसले गर्न सक्दैनौ ल भन। अब क्वेसन नम्बर 2 मा जुन क्वेसन नम्बर बी मा छ, so solve the equation using matrix, मतलब 5 मार्क्सको जुन क्वेसन छ यसलाई सल्भ गर इन्भर्सबाट भनेर कसैले भनिदियो भने can you can't you solve? ल यहाँ सल्भ गर त, सल्भ गर, झ्याप झ्याप सल्भ गर त्यसलाई, यसलाई झ्याप झ्याप सल्भ गर त। सो अगाडिको के छ 2 2 4 3 5 0 र 4 3 5 छ, छ कि छैन? छ। त्यसपछि फेरि गर, यो के यहाँ के छ एक्स वाइ जेड खतम, एक्स वाइ जेड खतम। त्यसपछि यता साइडमा के छ 30 36 र 30 खतम। ल त्यसपछि के गर्ने? त्यसपछि तिमीलाई थाहा छ यो ए हो, यो एक्स हो र यो बी हो। त्यसपछि यो x equal to A inverse into B र त्यसपछि के भन्छौ 1 बाई ए को र एडिजे अफ ए र इन्टु बी इक्वेसन 1। त्यसपछि तिमीले निकाल्नु भनेको के हो? Now ए को डिटर्मिनान्ट निकाल। ए को डिटर्मिनान्ट भनेको यसको डिटर्मिनान्ट निकाल। सक्दैनौ र यो कुराहरू भर्खर सिकाएको थिएँ। ल्याङ्ग्वेज is a just के थाहा छ नि, त्यो तिम्रो ल्याङ्ग्वेज भनेर तिमीहरूलाई चुतिया बनाउन खोजेको, बुझ्यौ नि? तिमीहरू बन्ने नि होइन फेरि, बुझ्यौ नि? ल अब यसको ए को डिटर्मिनान्ट निकाल्न सक्छौ? ल कति आयो ए को डिटर्मिनान्ट भन त, सबैजना निकाल त, मलाई थाहा छैन निकाल्यो, कसैले निकालेको छ भने मलाई भन त फटाफट च्याटमा। ए अब सक्छौ नि तिमीहरू है। यस यसलाई क्रामर्स रुलबाट गरेर यसलाई जुनसुकै मेथडबाट पनि गर्न पाइयो कि, म्याट्रिक्स मात्र भनेको छ त्यहाँ, तर मैले अहिले इन्भर्सबाट सिकाइदिरहेको छु कि। यस -24, यस मेरो पनि -24 नै आयो। ओके -24 जुन चाहिँ not equal to 0, 0 हुनु भएन कि। सो 0 छैन भने अब हामीले के गर्न सक्छौँ, यसलाई हामीले सो ए -1 एक्जिस्ट है, एक्जिस्ट गर्छौँ। 0 हुनु भएन, यो 0 कहिले पनि हुँदैन, 0 भयो भने यहाँ पछि हिसाबै सल्भ हुँदैन, 0 छैन सो यो एक्जिस्ट गर्छ। त्यसपछि हामी के गर्छौँ, ए को डिटर्मिनान्ट खोज्ने, यहाँ प्रोसेस पनि देखाउने। मैले यहाँ प्रोसेस देखाइन, तिमीहरूको सिधा एन्सर लिइदिएँ, बुझ्यौ नि? तिमीले प्रोसेस देखाउनु पर्छ। ल अब तिमीलाई को फ्याक्टर खोज्नु छ, को एफएसिटी फ्याक्टर are, को फ्याक्टर भन्ने, अनि A11 A12, बस भट्टाभट निकाल, A13 A21 A22 A23 A31। ए दाइ यस्तो लङ मेथड छ, अब लङ छ भने त के गर्न सक्छु बाबु, हैन? यो तरिका हो, हेर त 5 मार्क्स आइरहेछ झ्याप्पै। Okay equal to equal to equal to equal to equal to, हैन? हेर है तरिका एउटै हो, अघिदेखि मैले सेम कुरा गरिरहेको छु, तिमीलाई थाहा नै, -1 गर्ने 1 + 1, -1 गर्ने 1 + 2। ओके कसैलाई -1 गर्नु छैन, यो गर्नु छैन भने पनि तिमी झ्याप्पै लेखिदिने के, 2 + 1 भनेको 4 हो, 4 भनेको चाहिँ पोजिटिभ हुन्छ, यहाँ प्लस लेखिदिने मात्र, के डाइरेक्टली लेख्दै नि हुन्छ, तर यसरी लेख्छौ भने तिमीलाई गाह्रो हुँदैन के। Okay so -1 2 + 2, 2 + 2 भनेको पोजिटिभ नै हुन्छ भने प्लसै हुन्छ भनेर लेखिदिने कि। अब यो 2 प्लस माइनस हुन्छ, जसरी यहाँबाट तिमीले यसरी पनि लेख्न सक्छौ, यो जति जे गरे पनि यसको ठाउँमा झ्याप्पै के हुन्छ, एउटा प्लस एउटा माइनस, एउटा प्लस। म त यसरी नै गर्थेँ पहिला, तर तिमीलाई बुझाउनको लागि मैले लेखिदिएको प्लस, एउटा प्लस एउटा माइनस, एउटा 3 + 1 4, यो प्लस यो माइनस, यो प्लस यो भयो खतम। प्लसबाट स्टार्ट गर्ने माइनसमा गएर यो त प्लस माइनस बुझाउनको लागि त हो नि, होइन र? यसमा त केही विशेष छैन, होइन? तर होइन तिमीलाई होइन, मेरो यो त माइनस प्लसवाला तरिका नगरेर पुरानै तरिका गर्नु छ भने आत्तिनु पर्दैन, you can do same तरिका। ओके मैले सेमै तरिका गरिदिरहेको छु। ओके ल -1 2 + 3, okay -1 3 + 1, okay so -1 3 + 2 र -1 3 + 3 है। ल अब त्यसपछि तिमीले काटछाँट गर्ने होइन, -1 1 + 1 है। ल अब काटछाँट गर, यसलाई काट्ने लेख्ने, काट्ने लेख्ने, लेख त फटाफट, लेख त, ल लेख्दै जाऊ फटाफट। त्यो डब्बा त छँदैछ तिमीलाई, ए वाला डब्बा त छँदैछ, यही डब्बालाई काट्ने त हो नि होइन र? सो ए वाला डब्बा, जसरी यो ए वाला डब्बा छ भने यसलाई काट्ने। हेर ल्याङ्ग्वेज केही पनि छैन, इक्वेसन बनिसकेपछि त्यो ल्याङ्ग्वेज हरायो कि केही पनि होइन कि। ल सो अब के छ, यसलाई तिमी काट, जे जे बाँकी छ झ्याप झ्याप लेख्देऊ। ल म फटाफट लेख्छु, ओके तिमीहरू पनि फटाफट लेख है। 5305 5305, यसमा फेरि काटे 2 3 4 5 2 3 4 5, यसलाई पनि काटे। र तिमीहरू पनि लेख, काटेर काट्न त आइहाल्छ तिमीहरूलाई होइन है, अलिक प्र्याक्टिस चाहिँ गर न, भइहाल्छ नि आफैले। ओके सो 2 5 4 0 3 4 0 5। ओके, त्यसै गरी 2 4 4 5। ओके, 2 3 4 0। ओके, 3। यहाँ हेर है, ध्यान यहाँ चाहिँ हुनुपर्छ है। फेरि लास्ट हो, म ल्याङ्ग्वेजवाला सिकाएको कारण चाहिँ के हो, किनकि इजी इजी मात्र पढाएर फेरि तिमीहरूको ए प्लस आउने होइन। ओके, अलिकति गाह्रो पनि पढ्नुपर्छ। हुन त पेड क्लासमा यस्तो हिसाबहरू म 5-7वटा गराउँछु है। हुन त धेरै अब यस्तो छ कि जति सकिन्छ त्यति मैले यहाँ पढाउने हो होइन। अब यहाँ माइक खोल्यो भने चाहिँ यहाँ हल्ला भइहाल्छ होइन, तिमीहरू हु हल्लामा चाहिहाल्छौ। म तिमीलाई यो पनि ग्यारेन्टीको साथ भन्छु कि फिजिक्स होस्, केमिस्ट्री होस्, म्याथ होस्, जुनसुकै सब्जेक्ट, इङ्ग्लिस किन नहोस्, बायोलोजी किन होस्, फिजिक्सको नुमेरिकलको धजिया उडाइदिन्छौँ। यति कुरा याद राख। You think क्रेजीको कोही पनि पगलाले तिमीलाई पढायो है, तिमी कुनै ब्याचमा छौ भने नुमेरिकललाई हामी फारिदिन्छौँ। नुमेरिकललाई तिम्रो नुमेरिकलदेखि नै तिम्रो जुन डर छ नि त्यो हटिहाल्छ कि है। म तिमीलाई यो बताउँछु, डेफिनेसन सेफिनेसन आफै पढ्न सकिन्छ, त्यो ठुलो कुरा होइन। म त हुन त च्याप्टर बाई च्याप्टर जाने हो, एउटा च्याप्टरमा गएर जतिवटा नुमेरिकल आएको छ ए टु जेड ग्यारेन्टी दिएर बताउँछु। तिमी एडमिसन तिमीले कसै कोही साथीले गरेको छ भने सोध तिनीहरूलाई एउटा एउटा नुमेरिकल, यो होइन कि फेरि तिमीले सोध्न पनि पाइयो जुनसुकै नुमेरिकल पनि। ओके, एउटा च्याप्टरमा 50 देखि 60 70 80वटा पनि नुमेरिकल गराउनुहुन्छ सरहरूले। केमिस्ट्रीमा त झनै तिमी टेन्सन, मैले आफै पढाउँछु केमिस्ट्री होइन। ओके, र म्याथको त तिमीलाई थाहा नै छ। ओके, ल ओके, ल अब यहाँ हेर, त्यसपछि यसलाई सल्भ गर त फटाफट सबैजना, यसलाई सल्भ गर। ल म सल्भ गरेको झ्याप्पै तिमीहरूको भ्यालु लिन्छु है। ल कोही छौ मलाई एकचोटि भ्यालु भनिदिने, कोही निकालिसकेको छौ भने चाहिँ यसो मलाई म माइक खोलिदिन्छु, मलाई भ्यालुहरू भनिदेऊ न है। हुन्छ, म एकजना माइक खोलिदिन्छु, मलाई एकचोटि भ्यालुहरू भन, म फटाफट लेख्छु है। ल A11 को कति आयो?
10 10
10 आयो हो। ल 5 5 25 आयो होला नि।
25 हुन्छ हौ।
25।
ल ल अर्को कति आयो?
1।
25, 2 आउँछ, 2 minus
2
2 minus 20
20,
-20।
minus 15,
minus 15
minus 6,
minus 6
12,
12 हुन्छ, 0 इन्टु 4 अनि 3 2 9 अनि minus 11 minus 2 minus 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 plus भइहाल्छ, 2 हुन्छ नि होइन र?
minus 11, minus 11, minus 2,
3 2 जा 6 र यो माइनस हुन्छ र माइनस अनि यो 2 हुन्छ, 4 हुन्छ, यहाँ माइनस 2 हुँदैन है, 2 हुन्छ, ल 4 हुन्छ।
2, 4, 4।
ल So हेर त मैले भ्यालु निकालेँ, भ्यालु निकालेपछि तिमीलाई थाहा नै छ सधैँको जस्तो तिमी के गर्छौ, एडिजे अफ ए निकाल्न प्रयास गर्छौ।
Okay.
त्योभन्दा अगाडि यिनीहरूको ठाउँको भ्यालु लेख्देऊ न। हेर म तिमीलाई इजी मेथड सिकाउन खोजेको हो, इजी मेथड गयो भने चाहिँ कहिले पनि मिस्टेक हुँदैन है। 3 1 8 3 2 8 3 3। ल यिनीहरूको भ्यालु हालिदेऊ त फटाफट, के के थियो रे एकचोटि म हेरिहाल्छु। 25 2 minus 20 15 minus 15 so minus 6 11 12। ल सो मैले भ्यालु हेरिसकेँ, के थियो रे? माइनस 25, के के थियो भन त?
फर्स्टमा गल्ती छ।
2 minus 20 minus 15 minus 6 12 minus 11 2 र 4, यति हो।
Minus
ठिक हो, मेरो करेक्ट छ यहाँ हेर त सबैजना।
So -12.
Minus 12 हो र 12 होला,
+12।
माइनस माइनस प्लस भइहाल्छ नानी, 12 हो
Yes.
होइन र? माइनस माइनस प्लस भइहाल्छ नि। माइनस हेर त 0 इन्टु 2 भनेको त्यो माइनस माइनस यो माइनस हुन्छ र यताको एउटा माइनस हुन्छ क्या, तिमीलाई म देखाइदिन्छु नानी है। र त 0 इन्टु 2 होइन, यो पहिलेको एउटा माइनस यहाँ भइहाल्छ, अनि त्यसपछि माइनस 4 इन्टु 3, सो यो के हुन्छ, एउटा माइनस र 0बाट 12 घट्यो, सो यो माइनस र यो माइनस के भइहाल्छ, Plus 2, त्यही हो।
Plus.
ठिक छ नानी। ल अब यसलाई म ट्रान्सपोज गर्छु, यसलाई म ट्रान्सपोज गरेको मिनिङ के हो, एडिजे अफ ए हो। ल यही तिमीहरूको आइसक्यो। यसको भ्यालु कति हुन्छ, 20, मतलब कि यसलाई यो यस्तो छ भने यसलाई म यसरी लेख्छु, बुझ्यौ नि यसको मिनिङ। सो 2 20 माइनस 15 माइनस 6। सो ल्याङ्ग्वेजबाट डिफिकल्ट लाग्यो अहिले?
Yes.
ओहो केही छैन। सो यो एडिजे आइसक्यो। अब यो एडिजे आइसकेपछि त तिमीलाई थाहा छ, तिमीले फर्मुला, मेन फर्मुला के छ अरे तिमीहरूको, x equal to A 1 by A को डिटर्मिनान्ट र एडिजे अफ ए र बी। ल यक्स वाइ जेड, ओके यो लास्टमा हाले नि हुन्छ, केही फरक पर्दैन।
ओके, अहिले चाहिँ यसरी नै हाल्दै जाउँ। 1, यसको भ्यालु कति थियो रे? -24 थियो। र एडिजे को भ्यालु कति थियो? जे थियो त्यो कपी पेस्ट गरिदिन्छु है म चाहिँ है। ल कपी, अनि यहाँ चाहिँ मैले पेस्ट गरेँ। ओके, ल त्यसपछि बी को भ्यालु कति थियो? 30, 36 र 30 थियो हो। याद छ तिमीलाई?
हजुर।
ओके, ल अब यसलाई मल्टिप्लाई गरौँ न है। म मल्टिप्लाई गर्न फेरि सिकाइदिइरहेको छु, एकचोटि ध्यान देऊ है। ठिक छ, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने। पहिला गर त। सो 25 into 30 plus minus 15, minus 15 into 36 plus minus 11 into 30। ल फेरि यसलाई पनि मल्टिप्लाई गर योसँग, हेर त 2 into 30 plus minus 6 into 36 plus 2 into 30। फेरि यसलाई पनि गर त minus 20 into 30 plus 12 into 36 plus 4 into 30। ल अब यो सबैलाई प्लस गरिदेऊ, यो सबैलाई प्लस माइनस गरिदेऊ। प्लस माइनस गरिसकेपछि कति कति आउँछ त? यसो एकचोटि भन त मलाई, कति कति आयो? कसैको आयो?
Sir -120,
-120,
-216।
यसमा मलाई डाउट छ है। 30 टु जा कति हुन्छ? 30 टु जा 60, 60 कति आयो?
-96 होला।
-96।
96। ल अर्को भन त, यसमा गर त -20 into 30 भनेको 36
-48।
minus 40
-48।
48। ल ठिक छ, यो चाहिँ ठिक छ है। ल किनकि यो हिसाब मैले पहिला पनि गरेको थिएँ कि मलाई याद हुन्छ कि अलिअलि। सो त्यसपछि के गर्छौँ, यो माइनस सबैको छ भने सबैको कमन लिएर काटिदिन्छौँ होइन, नत्र भए सिधा यसरी गर न, झ्यापझुप गर न। -120 divide by -24, -96 divide by -24 र फेरि -48 divide by -24, सबैलाई डिभाइड गरिदेऊ र यहाँ तिम्रो स्मल एक्स, स्मल why र स्मल जेड आइहाल्छ आफैले होइन। देयरफोर यक्स why र जेड इक्वल टु तिम्रो एन्सर के हुन्छ? ल काटेर हेर, माइनस माइनस माइनसमा चैट चैट भइसक्यो। सो I think यो 25 जा हुन्छ, यो 4 जा हुन्छ र यो
4 2।
2
2 जा हुन्छ। ल एन्सर आयो। अब यो एन्सर 100% राइट हो कि रङ हो तिमीलाई थाहा भइहाल्छ, कसरी इक्वेसनमा चेक गर्न सक्छौ। यो 5 y equal to 4 and z equal to 2। अब यो हाम्रो बी नम्बरसम्म कम्प्लिट भयो, राइट?
बुझेँ।
बुझेन
बुझियो।
हल्का
नानी? यो बुझेन? यो मल्टिप्लाई गरेको बुझेन?
स्टेपहरू फलो गरेर गरौँ।
ए हल्ला नगर्न, पखन। त्यो यो हेर, तिमीले यदि माथिको केही बिर्सेको छौ लेख्न भने टेन्सन नल्याउ न, यो पिडिएफमा तत्कालै अहिले तुरुन्तै क्लास इन हुन्छ हालिदिइहाल्छु नि, टेन्सन नल्याउ न। बस मलाई यति भन कि तिमीले जे यो बुझेनौ, यो मल्टिप्लाई गरेको नानी?
बुझ्यो।
बुझ्यो सर।
ए बुझेको हो? बुझेको हो कि नबुझेको हो?
बुझ्यो सर।
बुझ्यो सर।
ल त्यसपछि हाम्रो एन्सर यक्स why Z आयो। अब चाहिँ हेर त क्वेसनमा जाउँ। अब क्वेसनले ल्याङ्ग्वेजले के भनेको थियो हामीलाई? हामीलाई दुईटा कुरा निकाल्न भनेको थियो, ए नम्बर र बी नम्बर। हामीले निकाल्न सक्सेसफुल भयौँ। तर यहाँ हेर त, solve the equation using matrix भनेको छ, मतलब कि जरुरी छैन कि तिमीले इन्भर्स मेथड नै युज गर्छौ। तिमीले क्रामर्स रुल पनि युज गर्न पाइयो, तिमीले रो मेथड पनि युज गर्न पाइयो, तिमीले यो मेथड पनि युज गर्न पाइयो, इन्भर्स मेथड पनि, ठिक छ, म्याट्रिक्स भन्दाखेरि। ओके ल अब लास्ट एउटा सी नम्बरको छ, एकचोटि हेरौँ त। If the cost per KG, मतलब कि एक केजीको दाम of the total food ABC are 40, 60 र 80, मतलब कि ए भन्ने फुडको पर केजीको दाम कति हो? ए
40,
40, बी भनेको
60,
60 र सी भनेको
80।
80। त अनि respectively find the total cost of the mixture by matrix method. हेर त म्याट्रिक्स मेथड युज गरेर जहिले पनि एउटा कुरा याद राख, यो म सिकाइदिइहाल्छु। ल सुन त, यो थर्ड नम्बरवाला हिसाब सुन है, सी नम्बरको हिसाब सुन त। यतिसम्म यो 5 मार्क्स, मतलब यो तिम्रो 1 + 5 आइसक्यो, मतलब 6 मार्क्स आइसक्यो। अब तिम्रो 2 मार्क्सवाला एउटा हिसाब बाँकी छ। यसमा के भनेको छ? टोटल कस्ट निकाल्नको लागि है। सी नम्बर के भनेको छ? टोटल कस्ट निकाल्नको लागि। तिमीलाई एउटा कुरा के थाहा भइसक्यो भनेपछि, हेलो हेलो जी, हेलो सुनिए थोडा, ए बी र सी को भ्यालु दिएको छ, मतलब कि तिमीलाई हेर त यक्स why Z को भ्यालु दिएको छ त, यक्स why Z को भ्यालु के छ? 5 4 2 छ।
कब छिपा बजा तो कब लोटा बजा तो बोलको तो मालूम।
ए कभी छिपा बजाबै छी त कभी लोटा बजाबै छी। हेलो अलिकति ध्यान देऊ, कहिले सिठी बजाऊ त कहिले के बजाऊ, त अहिले यहाँ ध्यान देऊ। ओके, 5 4 र 2 छ, ठिक छ। कहाँबाट आयो यो? एक्स why र जेड भयो, ठिक छ। म्याट्रिक्स मल्टिप्लिकेसन कसरी हुन्छ याद राख, जहिले पनि यस्तो यदि टोटल कस्ट नै दिन्छ, याद राख, ल्याङ्ग्वेजवाला सोध्यो भने टोटल कस्ट नै दिन्छ है। यक्स why र जेडलाई यहाँ लेख्ने र जुन टोटल कस्टको पर केजी छ नि, 1 केजीको दाम यो 40, ए को दाम 40, बी को दाम 60 र सी को दाम 80। टोटल कस्ट निकाल्नु छ, मतलब टोटल रुपियाँ निकाल्नु छ, पैसा पैसा। ओके, सो 50 इन्टु 40, 5 इन्टु 40, 5 इन्टु 40 प्लस 4 इन्टु 60 प्लस 2 इन्टु 2 इन्टु 80। यो म्याट्रिक्स मल्टिप्लिकेसन हो। सो यो भनेको चाहिँ तिम्रो कति हुन्छ? 600। सो टोटल पैसा कति भयो रे? टोटल कस्ट भनेको आरएस 600 हुन्छ। 4 4 4 5 जा 20, 200 यो भयो, 4 6 जा 24, ए होइन 24 र 80 80 8 16 16 16 160। सो यो सबैलाई प्लस गऱ्यो भने 600 हुन्छ। So total, therefore total cost is 600, RS 600। त कसरी थाहा पाउनु भयो यसरी गर्नुपर्छ भनेर? त एउटा कुरा याद राख न, यो एक्स why र जेडलाई यसरी नै अलाइन गर्ने हो र यसलाई चाहिँ कलममा अलाइन गर्ने हो, यो कुरा याद राख्नु, ठिक छ। एक्स why जेडको भ्यालु यसरी अलाइन राख यसरी, तर यसरी नराख्दा नि एन्सर आउँछ। यस, तिमीले अर्को मेथडबाट पनि गर्न पाउँछौ, जसरी तिमीले झ्याप झ्याप मल्टिप्लाई गरिदिए नि हुन्छ। 5 इन्टु 4, जसरी 5 इन्टु 40 प्लस 4 इन्टु 60, 4 इन्टु 60 प्लस 2 इन्टु 2 इन्टु 80 गरेर यो पनि 600 नै आउँछ। झ्यापै मल्टिप्लाई गरिदियो भने त तिमीलाई के सोधेको छ क्वेसनमा? तिमीले एउटा ल्याङ्ग्वेज पढ्दाखेरि ध्यान दियौ कि दिएनौ? तिमीलाई के सोधेको छ? म्याट्रिक्स मल्टिप्लिकेसन भनेको छ, हेर त म्याट्रिक्स मेथड भनेको छ, त्यही भएर तिमीले म्याट्रिक्सको दिमाग लगायौ, ठिक छ। नत्र भए झ्याप झ्याप मल्टिप्लाई गरेर लेख्दै पनि हुन्थ्यो। यो 40लाई 2सँग होइन, यो सरी 5सँग, यसलाई चाहिँ 4सँग मल्टिप्लाई गरेर झ्याप झ्याप यसलाई टोटल प्लस गरिदिने हुन्थ्यो, तर हामीले के गर्यौँ? हामीले म्याट्रिक्स मेथड युज गरेको देखाइदियौँ, ठिक छ। सो यही तिम्रो हिसाब चाहिँ 2079मा सोधेको थियो। अहिलेसम्मको इतिहासमा यो एउटा मात्र हिसाब अहिलेसम्म सोधिएको छ ल्याङ्ग्वेजवाला। ओके, फिदर सोध्न पनि सक्छ, सोध्न पनि नसक्छ, तर सोध्ने चान्सेसहरू बनेको छ यसको। सो त्यही भएर यो ल्याङ्ग्वेजवाला हिसाब हेरेर डराउने होइन। पहिला तिमीलाई खालि एउटा कुरा याद राख, तुकसुक गरेर यो इक्वेसन निकाल्न बुझिहाल्नु। यो निकाल्न गाह्रो छैन, टेबल दिएको हुन्छ, कुनै बेला टेबल पनि नदिन सक्छ। ओके, तर जे गरे पनि तिमीले इक्वेसन निकालिसकेपछि तिमीले जे पनि गर्न सक्छौ। ल, अब एउटा दुईवटा इक्वेसन वाला छ, मतलब कि अब यसपछि सजिलो वाला हिसाब सुन त। जसरी दुईटा इक्वेसन मात्र दिइदियो है, म एउटा लास्ट हिसाब सिकाउँदैछु जुन चाहिँ दुईटा वाला कि, जसरी दुईटा इक्वेसन मात्र दिइदियो होइन, जसरी सल्भ बाई इन्भर्स, एउटा लास्ट क्वेसन है, त्यसपछि हामी गुड नाइट गरौँला। ओके, इन्भर्स म्याट्रिक्स मेथड। ल, क्लासमा कतिजना छौ म हेर्न चाहेँ। ओके, 100जना पनि छौ कि छैनौ? ओके, 148 जना छौ, that's great. Okay, ल, सो त्यसपछि सल्भ बाई म्याट्रिक्स मेथड तिमीलाई भनिदियो, तर दुईटा वाला दिइदियो। ओके, जसरी 2x plus y equal to 7, okay, र x plus 3y equal to 11 दिइदियो। यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। मैले सधैँको जस्तो मैले सिकाएको थिएँ, writing the given equation in matrix form. Okay, ल हेर कति इजी छ अब। सो जस्ट यसलाई चाहिँ दुईटा वाला छ भने चाहिँ दुईटा हुन्छ, सेम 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 अघि जस्तै सेम। ओके, सो यो एक्स भयो, यो वाइ भयो, यो 2, यो 1, यो 1, यो 3, 2 1 1 र 3, ठिक छ, यहाँ हालिदिएँ। र यता भनेको 7 र 11। ओके, ल यो चाहिँ ए भयो, यो चाहिँ यक्स भयो, यो चाहिँ बी भयो। यक्स उता गयो, ए माइनस 1 भयो, बी भयो। यक्स इक्वल टु 1 को डिटर्मिनान्ट एडिजे अफ ए र सरी एडिजे अफ ए र त्यसपछि यहाँ इन्टु बी, यसलाई इक्वेसन मैले 1 माने, ठिक छ। त्यसपछि म ए को डिटर्मिनान्ट निकाल्छु। ए को डिटर्मिनान्ट भनेको यसको डिटर्मिनान्ट, मतलब कि 2 1 1 3 को डिटर्मिनान्ट निकाल्नु छ, एकदम इजी हुन्छ। यो चाहिँ 3 2 जा 6 माइनस 1 इन्टु 1, 3 इन्टु 2 माइनस 1 इन्टु 1 भनेको कति हुन्छ? 5 हुन्छ, जुन चाहिँ इक्वल टु 0 हुँदैन। त हामीले यहाँ के लेख्छौँ? ए इन्भर्स एक्जिस्ट गर्छ, so A minus 1 exist गर्छ, यति लेख्छौँ। ओके, EXISTS exist. Okay, ल त्यसपछि हामीले को फ्याक्टर निकाल्छौँ, को फ्याक्टर अफ are. अब यसमा चाहिँ तिमी हेर्छौ भने A11 A12, okay, यहाँ A21 A22 मात्र छ, त हामीले चारवटा मात्र निकाल्नु पर्यो। त एकदम इजी छ त, यो त बच्चा जस्तो छ त, यो त एकदम बेबी लेभल जस्तै हो क्या। ल यसमा तनाव हुँदैन कसैलाई। A22, ल यसमा पनि सेमै तरिका युज गर न अघि जस्तै, -1 1 + 1 -1 1 + 2 -1 2 + 1 र -1 2 + 2। धेरैजनालाई निद्रा आइसकेको छ, टेन्सन नलेऊ। ओके, अब तिम्रै टर्न आइसक्यो। ओके, अब यसमा यसलाई काट्यो भने तिमीलाई एउटा मात्र बाँकी हुन्छ। त माथिको हेर त, यो डब्बालाई काट्नु पर्नेछ, हामी काट्नको लागि यसलाई तल यसो ल्याउँदैछौँ। ओके, यसलाई welcome गरेँ मैले तल। ओके, यहाँ हेर त, त्यसपछि म के गर्छु, यसलाई काट्छु यसरी, बाँकी के बच्यो, 3 मात्र बाँकी बच्यो, 3 मात्र लेखिदेऊ। ओके, त्यसपछि यसलाई काट, 1 मात्र बाँकी बच्यो, त्यसपछि यसलाई काट होइन, 1 मात्र बाँकी बच्यो होइन, जे जे बाँकी छ त्यसलाई लेखिदेऊ न, त्यसपछि 2 मात्र बाँकी बच्छ होइन। ल अब यसलाई सल्भ गरिदेऊ, सल्भ गरिदेऊ त फटाफट। ल यसलाई सल्भ गरिदिइसकेपछि कति हुन्छ, 3 को 3 आउँछ, यो चाहिँ -1 आउँछ, यो चाहिँ -1 यो पनि आउँछ र यो चाहिँ 2 नै आउँछ। ओके, सो जे थियो A11 A12 A21 A22, यसलाई चाहिँ तिमीले यहाँ तल लेख्देऊ, जे जे भ्यालु निस्केको छ तल लेख्देऊ त के आउँछ, 3 आएको छ, -1 -1 2 आएको छ। अब यसको ट्रान्सपोर्ट भनेको चाहिँ एडिजे अफ ए हुने हो। सो यसको ट्रान्सपोर्ट गरिदेऊ त, यो यसलाई यसरी लेख्देऊ त 3 -1, फेरि यसलाई -1 र 2, पहिले जस्तो भयो है, यो सेम टु सेम जस्तो देखिरहेको छ, तर सधैँ हुँदैन, कहिले कहिले हुनसक्छ। ल अब तिमीलाई फर्मुलामा x equal to 1 by यो वालामा भ्यालु पुट गरिदिनु छ, एडिजे अफ ए र यो बी। सो यसमा भ्यालु पुट गर्ने, एन्सर सिद्धियो। सो 1 बाई यसको भ्यालु कति निकालेको थियौ रे तिमीहरू, 5 निकालेको थियौ है। एडिजे अफ ए के निकालेको छौ, माथि हेर त 3 -1 -1 र 2 निकालेको छौ। र बी कति थियो, बी चाहिँ तिमीहरूको माथि 7 र 11 थियो I think है, 7 र 11 नै हो। म एकचोटि चेकआउट गर्छु, म बिर्सिसकेँ। यस 7 र 11 रहेछ। ल सो अब मल्टिप्लाई गरिदिने, यो दुइटामा मल्टिप्लाई गरिदेऊ न होइन, यो सबैलाई मल्टिप्लाई गरिदेऊ। सो 1 बाई 5 मल्टिप्लाई गर्छु भने के हुन्छ, 3ले मल्टिप्लाई गर्छ 7लाई, 3 into 7 plus -1 into 11 र -1 into 7 plus 2 into 11 होइन। ल अब त्यसपछि 1 बाई 5 छँदैछ, मल्टिप्लाई गर्छौ भने कति आउँछ, एकचोटि मल्टिप्लाई गरेर प्लस माइनस गर्दा 7 3 21, 21बाट -11 घटाइदियो भने चाहिँ कति हुन्छ, 10 होइन। -7 प्लस 22, मतलब कि -7 प्लस 10 भनेको 15 भयो। ल अब यसलाई डिभाइड गरिदियो, 10 डिभाइड बाई 5, 15 डिभाइड बाई 5, किनकि यो डिभाइड बाई दुवैलाई गर्छ, यसलाई पनि गर्छ, यसलाई पनि गर्छ। ओके, ल त्यसपछि सिद्धियो, यो डिभाइड भयो, डिभाइड भइसकेपछि के हुन्छ, यो चाहिँ भयो 2 र यो चाहिँ भयो 3। सो यहाँ चाहिँ यक्स र वाइको मात्र कहानी थियो। So therefore x equal to 2 and y equal to 3। ल भन, यसमा कुनै गाह्रो छ? यो दुईटावाला इक्वेसन कसैलाई गाह्रो लाग्यो? अलिकति भए पनि गाह्रो लाग्यो कसैलाई? I don't think you are feeling hard here. कसैलाई गाह्रो लाग्यो यहाँ?
छैन।
No sir.
छैन दाइ।
ल त दुई बेलामै सिद्धियो।
यो वाला इजी थियो।
गाह्रो त लागेन सर, लाग्यो सर।
अगाडिवाला त्यो स्टेपहरू बढी हुनाले गलत थियो, यो वाला हल्का सही थियो, स्टेप कम छ यसमा।
त्यो धेरै।
यसमा यस्तो छ के, तिमीले एउटा कुरा के बुझ्नुपर्छ, तिमीलाई लङ मेथड आइसक्यो। यो मलाई हेर न, म तिमीलाई एउटा कुरा मात्र बुझाउन खोजेको, तिमीले खालि एउटा कुरा मात्र मलाई भन, यदि तिमीलाई ए को डिटर्मिनान्ट निकाल्न आउँछ भने र तिमीलाई एडिजे अफ ए निकाल्न आउँछ भने र तिमीलाई मल्टिप्लाई आउँछ, मल्टिप्लाई अफ म्याट्रिक्स आउँछ भने, जसरी लास्टमा म्याट्रिक्स मल्टिप्लिकेसन गर्छौँ नि होइन, त्यो आउँछ भने सिद्धियो क्या यो हिसाब, केही पनि होइन। त हेर, जसलाई यो नै निकाल्न आउँदैन, जसलाई यो नै निकाल्न आउँदैन, जसलाई यो मल्टिप्लाई नै आउँदैन, लास्टमा हामीले हरेक टाइम मल्टिप्लाई गरिरहेको छौँ, हेर त यो दुइटालाई मल्टिप्लाई गरिरहेको छौँ होइन। अब यो मल्टिप्लाई नआउँदैन भने त गाह्रो हुन्छ के, त पहिला यो लर्न गर्ने कि यो निकाल्न लर्न गर्ने, पहिला त्यसपछि यो सिक्ने, त्यसपछि यो सिक्ने, यो त तिमीलाई आइसक्यो होला हिजो क्लासमै। ओके, त्यसपछि यो निकाल्न पनि मैले एकदम बच्चा जस्तो सिकाइदिएको छु, एकदम बेबी जस्तो सिकाइदिएको छु। ओके, र यो मल्टिप्लाई तिमीले बच्चैदेखि पढिरह होला, यदि पढेको छैनौ भने 11 क्लासमा तिमीले के पढ्यौ, यदि 10 क्लासमा के पढ्यौ, 8 क्लासमा के पढ्यौ, 7 क्लासमा के पढ्यौ तिमीले म्याट्रिक्स मल्टिप्लिकेसन। तर पनि मैले यो पनि सिकाइदिएको छु कसरी मल्टिप्लाई गर्ने। यो क्वेसनमा सधैँ त्यसरी नै हुन्छ होइन, जसरी मैले यो क्वेसनमा जहिले पनि कसरी हुन्छ रे, यो माथिकोले जसरी योले यसलाई गर्छ, यसले यसलाई गर्छ, बिचमा प्लस मात्र हाल्ने त हो नि, फेरि यसले यसलाई गर्छ, यसले यसलाई गर्छ हैन, बिचमा प्लस मात्र हाल्दै जाने हो। सो यो कुराहरू नबुझेको नि अलिकति गाह्रो भइदिन्छ, तर यदि तिमीलाई यो तिनटै कुरा थाहा छ भने त यो हिसाब पानी केही पनि होइन र कहिले पनि मिस्टेक हुँदैन। यही हो यसको कहानी, यसको अन्तिम। ल सो भेट्नेछौँ भोलिको क्लासमा, र भोलिको क्लासमा हामी टाइम वेस्ट नगरिकन सिधा लास्ट एउटा मेथड छ जुन चाहिँ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भन्छ। ल अनि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडमा एकदम इजी छ, त्यो पनि एकदम इजी हो, एकदम इजी हो, खालि एउटा फर्मुला बनाउन जान्नुपर्छ, त्यति हो। ओके, सो भोलि म यो रो मेथड सिकाउँछु, ओके, तयार बस। ओके, भोलिको क्लास चाहिँ मिस नगर है, किनकि रो मेथड नै हो 90% स्टुडेन्ट नबुझ्ने, हार्ड लाग्ने, 90% स्टुडेन्टलाई हार्ड लाग्ने नै रो मेथड हो भोलिको क्लास, यानि कि भोलिको क्लास, ठिक छ। ल सो आजको लागि गुड नाइट गरौँ। कसैलाई केही सोध्नु छ है? अनि कसैलाई पेड क्लासहरू जोइन गर्नु छ भने टाइम अहिले पनि राइट टाइम छ, 9817844617। धेरै सोच्नै पर्दैन कि तिमीहरूलाई, म भने नि तिमीहरूलाई सबै सब्जेक्टको क्लास 5000 मा पाइरहेको छु भने यो धेरै एफोर्डेबल फी हो।
फिजिक्सको कति हो?
फिजिक्सको 1500 हो एउटा लिन्छु भने,
Physics, chemistry.
अहिले चाहिँ दाइ 7 बजीदेखि 10 बजीसम्म क्लास अनलाइनमा।
केमिस्ट्री त हुन सक्छ मात्र, फिजिक्स तर अलिकति गाह्रो हो त फिजिक्समा चाहन्छु।
केमिस्ट्रीको पनि 1500 हो, म्याथको पनि 1500 हो। म्याथको पनि यो फ्रीवालालाई तिमीहरू फ्रीवाला बुझिरहेको छौ भने पेडवाला झन् कति बुझ्छु मलाई थाहा छैन है त्यो कुरो। तिमीले एउटा कुरा एनालाइसिस गर,
यस।
सर, सब्सक्रिप्सन कसरी लिने क्लासको?
तिमीले यो नम्बर छ नि बाबु, यो मेरो रोहन सरको नम्बर हो। तिमीलाई जबसम्म तिमी इन्जिनियर, डक्टर वा तिमी केही पढ्दैनौ तबसम्म यो नम्बर तिमीलाई काम लाग्छ।
हजुर।
मोबाइलमा यो नम्बर सेभै गरिहाल्ने, ठिक छ?
सर, त्यो नम्बर सेभ।
अनि सर त्यही
कुनै कुनै बेला म prank call गर्छु।
Sir,
सब्सक्रिप्सन केमा मतलब मनीको
दाइ अहिले पेडमा 7 बजीदेखि 10
excuse me sir.
सेवामा पठाइदिनु पर्ने हुन्छ कि के कसो?
बजीसम्म पढाइ भए।
Sir दाइ, के अरे
हजुर हजुर,
दाइ हिजोको भिडियो अपलोड।
एजुकेसनको पेपर छुट्टै आउँछ र?
एजुकेसनको सबै थियो डिफ्रेन्ट हुन्छ बाबु। एजुकेसनको लागि म्यानेजमेन्ट फिल्डबाट हो, तिमीले म्यानेजमेन्टको कोर्स जोइन गर्नुपर्ने हुन्छ क्या। तिमी यसो गर न, तिमीहरूलाई म एउटा सल्लाह दिन्छु है, यो होइन तिमीलाई लागिरहेछ 5000 धेरै छ भने don't join our course, म यो पनि भन्छु। तर तिमीलाई साँच्चै नै हो जसलाई A+ चाहिन्छ होइन, मलाई A+ नै चाहिन्छ है, यो पास सास हुने त नआउँदा नै हुन्छ क्या, त्यो कामै छैन, मलाई चाहिँदैन त्यो पास हुने स्टुडेन्टहरू। तिमीलाई साँच्ची नै भित्रबाट जुनुन छ, भित्रबाट ल म सक्छु है, मलाई सपोर्ट गर्ने पगलाहरू छँदैछ, you think क्रेजीका पगलाहरू छँदैछ भने तिमी A+ ल्याउन साँच्चै नै इन्ट्रेस्टेड छौ भने बल्ल यो कोर्स जोइन गर, नत्र भए नजोइन गर। त्यो पास सास हुनको लागि त्यो टाउको दुखाउनु पर्दैन। ओके, पास सास हुन, ओके, जस्ट A+ चाहिन्छ भने मात्र है। हजुर नानी भन।
मलाई त डाउट लागिरहेछ सर, के अरे यो हामीले त पढ्ने त फेरि यो वाला बेसिक म्याथमेटिक्स पढिरहेछौँ एजुकेसनमा, तर फेरि कस्तो क्वेसन पनि चेन्ज आउँछ भने सुनेको छु साइन्सको उमा।
एजु होइन, बेसिक म्याथको पेपर एउटै आउँछ, त्यो म्यानेजमेन्ट होस्, साइन्स होस्, ह्युमेनिटिज होस्, आर्ट होस्, सबैको एउटै आउँछ। ल केही फरक पर्दैन।
हुन्छ।
सर, मेरो एउटा चाहिँ के डाउट, मतलब सब्सक्रिप्सन चाहिँ कहाँबाट लिनु, पैसा कहाँ पठाइदिनु के?
हजुर, यो वाट्सएप नम्बर हो, यो ई सेवा नम्बर हो, सबै कुरा यही हो। तिमीले मलाई मेसेज गर्ने, म क्युआर पठाइदिन्छु।
पैसा पेड गरेर सेवाको स्क्रिनसट हानेर यसमा पठाइदिँदा हुन्छ होइन?
यस स्क्रिनसट यही नम्बरमा पेमेन्ट ई सेवामा सिधा यसमा सर्लक्कै हालिदिएर मलाई डाइरेक्टली मेसेज गर्दा हुन्छ, म जोइन गरिदिन्छु। बस यति हो कहानी। धेरै टाउको दुखाइ
हुन्छ सर, हुन्छ।
टाउको दुखाइ छैन त
तिमीलाई ट्रस्ट हेर
दुईटा क्लासको
दिनु।
न, सुन न, तिमीले मलाई चिन्छौ, योमा बोल्ने मै नै हुन्छु।
पैसा हुँदैन होइन?
9817844617 यो म रोहन सरको पर्सनल नम्बर हो कम्पनीको, मतलब कि यो नम्बरमा अरू कसैले बोल्दैन, रोहन रौनियारले बोल्छ, यानि कि म बोल्छु। तिमीलाई केही गर्नु पर्दैन, म सिधा क्युआर दिन्छु, धेरै डिस्क्रिप्सन गर्नु पर्दैन, डिस्काउन्ट सिस्काउन्ट नमाग्दा नै हुन्छ, किनकि हामीले A++ ग्रेडिङका टिचर हाल्छौँ, दुखै गर्ने टिचर हाल्छौँ। बस तिमीलाई लागिरहेछ कि पेड क्लासमा, जब तिमी पेड क्लासमा इन्ट्री गर्छौ नि, तब तिमी 4 वर्ष पुरानो भिडियो पनि पाउँछौ मेरो, मतलब कि मैले म्याथ पुरै पढाइसकेको छु कि यसरी नै, त्यो पुरै सलक सलक हेर्ने नि, एक महिनामा म्याथ भ्याइदिने। किन सधैँ लाइभ क्लास ल्याऊ, सधैँ लाइभ क्लास ल्याऊ, तर तिमी कलेज एक हप्ता नगएर पुरै क्यालकुलस भ्याइदिन्छौ, तिमी एक हप्ता नगएर पुरै ट्रिग्नोमेट्री भ्याइदिन्छौ कि।
सर,
एउटा कुरा मैले एउटा कुरा भन्दैछु है, रेकर्डिङ हेरेर, अनि लाइभ क्लास डेली हुन्छ।
फिजिक्स सर। ए सर।
ल भन बाउ।
अनि सर पछाडिको चाहिँ जति पढाइ के हुन्छ?
ए दाइ।
स्टार्ट भइसकेको छ कि त्यो कस्तो छ?
सर, एउटा कुरा सुन्नुहोस् न सर।
हजुर भन भन।
म भनिरहेको फिजिक्स जोइन गर्दा भने कति बजे से क्लास स्टार्ट हुन्छ फिजिक्सको?
फिजिक्स जोइन 7 to 8 होला सायद, 7 to 8।
ए सर, हुन्छ।
बिहानको सर, बिहानको।
म भोलि।
बेलुका आयो, बिहान हाम्रो क्लास हुँदैन, हाम्रो बिहान प्री मेडिकल र प्री इन्जिनियरिङ हुन्छ, जो 12को स्टुडेन्टहरूले नै लिन्छ प्री मेडिकल प्री इन्जिनियरिङ, जो चाहिँ भोलिको दिनमा डक्टर र इन्जिनियर बन्न चाहन्छ त्यो चाहिँ बिहान चल्छ, 2 घन्टा 3 घन्टा हाम्रो क्लास चल्छ बिहान, जो चाहिँ एमसिक्यू वाला हुन्छ, एमसिक्यू वाला क्लास हुन्छ।
प्री मेडिकल भन्छ, प्री इन्जिनियरिङ भन्छ त्यसलाई।
अनि सर फिजिक्सको क्लास अहिलेसम्म स्टार्ट भएको छ कि छैन?
तर तिमी ए बाबु, एउटा सेक्सन तिन तिनवटा सेक्सन चल्दैछ फिजिक्सको, तिमीलाई एउटा सेक्सन भनौँ।
केमिस्ट्रीको क्लास कति बजेदेखि स्टार्ट हुन्छ?
नानी हेर, मलाई टाइमिङको थाहा हुँदैन, यति बुझ कि तिम्रो क्लास 6 बजेबाट स्टार्ट भयो भने तिम्रो क्लास 11 बजे राति इन्ड भइसकेको हुन्छ है।
सर कति च्याप्टरसम्म पढाइसक्नु भयो अहिले?
हे भगवान, यस्तो हो के तिम्रो जुनसुकै च्याप्टरसम्म, जसरी तिम्रो आज मैले यहाँबाट तिमी लियौ क्लास, ठिक छ, आज मैले यहाँ आज तिम्रो फर्स्ट डे छ मान, ठिक छ, तर तिमीले सुन त, तिमीले भोलिदेखि तिमी नबुझ्ने हो र? होइन नि त।
होइन।
तिमीले पुरानो रेकर्डिङ पनि हेर्न पाउँछौ। र के हुन्छ, हामीले रिपिट पढाउँछौँ, मतलब कि तिम्रो घुमेर फेरि यहीँसम्म इन्ड भइहाल्छ कि। तिमी आज यो च्याप्टरबाट स्टार्ट गर्यौ भने फेरि घुमेर पुरै टपिक फेरि यहीँबाट इन्ड भइहाल्छ कि, यानि कि तिम्रो एउटा पनि च्याप्टर छुट्दै छुट्दैन, ल रिपिट हुन्छ के। र एउटा मात्र हुँदैन यही प्याकेजमा, एकैछिन नानी है, एकैछिन। यसमा के हुन्छ, फर्स्टमा दुईचोटि 2 टाइम कोर्स इन्ड हुन्छ, 2 टाइम कोर्स इन्ड हुन्छ। यसमा नै तिमीले 3 to 4 इयरको 3 to 4 इयरको रेकर्डिङ पाउँछौ, जुन चाहिँ तिम्रो लागि गड गिफ्ट हुन्छ, गड गिफ्ट हुन्छ है। मतलब कि तिमी आजको आज कुनै पनि टपिक पढ, नो प्रब्लम, ओके। त्यसपछि तिमीहरूले यसमा रिभिजन पाउँछौ है। हाम्रो रिभिजन के हुन्छ, 45 डेजको स्पेसल रिभिजन हुन्छ। त्यसपछि के हुन्छ, महारिभिजन हुन्छ, महारिभिजन हुन्छ र अल्ट्रा महारिभिजन हुन्छ। तिमीले सुनेको होला, अल्ट्रा महारिभिजन चाहिँ 18 आवर्सको हुन्छ लगातार, एउटा फिजिक्स 18 घन्टाको, एउटा केमिस्ट्री 18 घन्टाको, 18 घन्टा ओन्ली अर्ग्यानिक केमिस्ट्री, 18 घन्टा ओन्ली फिजिकल केमिस्ट्री। त्यसमा चाहिँ इक्जामको ठ्याक्कै 2 दिन, 3 दिन, 5 दिन, 10 दिन पहिला मात्र हुन्छ। 15 दिनको क्लास चल्छ, 15 दिनसम्म लगातार 18-18 घन्टा हामी पढाउँछौँ तिमीलाई, ओके। त्यसमा लगभग लगभग 14वटा 18 घन्टाको सेसन हुन्छ र हामीले अर्ग्यानिक केमिस्ट्रीको लागि 18, तिमीले हेरेको पनि होला, युट्युबमा हेरेको छौ कसैले 18 घन्टाको क्लासेसहरू?
म्याथको पनि त्यही हुन्छ सर।
ओके, म्याथको फिजिक्सको सबै हुन्छ। तर महारिभिजन चाहिँ जुन हुन्छ नि, महारिभिजन चाहिँ 6 घन्टा 7 घन्टाको सिरिज हुन्छ, मतलब कि दिनमा दुईटा 6-6 घन्टाको क्लास हुन्छ, त्यो चाहिँ सेपरेट हुन्छ। हो त 6 घन्टा 7 घन्टावाला यसको चाहिँ 350 रुपियाँ अलगले लाग्छ। तर तिमीहरूको जो फुल प्याकेज किनेको हुन्छ 5000 वाला तिनीहरूलाई लागेन। तर जसले एउटा सब्जेक्ट लिएको छौ, दुईटा लिएको छौ, होइन, एउटा एउटा गरी लिएको छौ, जसले 1500 एकचोटि पे गरेको छौ, फेरि 1500 पे गरेको छौ, त यिनीहरूलाई चाहिँ लाग्छ। 5000 एकैचोटि पे गर्नेलाई चाहिँ लाग्दैन। ल, सो आजको लागि मैले यति भने। कसैलाई पेमेन्टवाला क्लास जोइन गर्नु छ, यदि म माथि साँच्चै नै ट्रस्ट छ र ए प्लस मात्र ल्याउनु छ भने 98178446।
यो एजुकेसनवाला फेरि बुझाइदिनु न मलाई कस्तो कस्तो हुन्छ भनेर।
बाबु एजुकेसन भनेको म्यानेजमेन्ट हो, म्यानेजमेन्टले पनि
5000 पेमेन्ट गर्दा सर एक महिनाको हो कि सर पुरै क्लास?
यो एक सालको रे गधा रे, यति धनी छ तिम्रो ड्याडी मम्मी। यो 1 इयरको प्याकेज हो बाबु, मतलब कि आजदेखि लिएर तिम्रो बोर्ड इक्जामसम्म, 1 इयर नभनौँ, आजदेखि लिएर बोर्ड इक्जामसम्म।
1500 छ त्यो कि 5000 छ?
सर बायोलोजी क्लास कहिलेदेखि हुन्छ?
बायोलोजीको क्लास चाहिँ अब बिस्तारै स्टार्ट हुन्छ। ल बाई बाई, आजको लागि यति गरौँ।
रोहन दाइ।
ल रोहन दाई भन्नु छ भने यहाँ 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 आएर है, अब भइसक्यो, म धेरै प्रमोसन गर्दिनँ। ओके, धेरै प्रमोसन गऱ्यो भने फेरि तिमीहरूले मार्ला मलाई, राति राति 12 बजे प्रमोसन गर्दैछ। ल योमा मलाई म्यासेज गर कसैलाई केही प्रब्लम छ भने है, ठिक छ। म वाट्स अहिले अनलाइन आउँदैछु म एकै मिनटमा। ल कसैलाई जोइन गर्नु छ भने अहिले तिमीहरूले मलाई सोधपुछ गरेर भोलिसम्म पनि जोइन गरेर पर्सि र जोइन गर्न त जतिखेर पनि जोइन गर्नु त जति चाँडो तिमीहरू जोइन गर्छौ त्यति तिमीलाई हेल्प हुन्छ। म भन्दिनँ जसलाई चाहिँदैन don't join है, ठिक छ। म कसैलाई फोर्स गर्दिनँ। फ्री म्याथ क्लास कन्टिन्यू नै छ, लिइराख न त के छ र होइन। ल bye bye, good night, see you everyone in भोलिको classes. Bye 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 है है। के भयो? ल है बाई, मैले भनिदिएँ। ओके, म गन्जी लगाएर बसिरहेको छु एकदम ठिक छ नि, तिमीहरूको दाइ हो म। ओके ल